तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
सुनगाला विकास केन्द्रका प्रतिनिधिज्यू, यस रुद्रपुर खानेपानी संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, खानेपानी सरसफाई डिभिजन कार्यालयका अधिकृतज्यू, कञ्चन स्वास्थ्य प्रमुखज्यू, रुद्रपुर स्वास्थ्य चौकीका इन्चार्जज्यू र खानेपानी संस्थाका विभिन्न संस्थाका अध्यक्षज्यूहरू र यहाँ सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, रुद्रपुर स्वास्थ्य चौकी प्रहरी चौकीका इन्चार्जज्यू र यस खानेपानीका संस्थापक अध्यक्ष श्री दिननाथज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यस थकाली चोकका सम्पूर्ण सरसफाई अभियानमा जुट्नुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, जस सरसफाई अभियानको लागि सहयोग गर्नुहुने थकाली चोकका सम्पूर्ण व्यवसायीहरू, त्यस्तै यस कार्यक्रममा सहभागी भइदिनु भएको पत्रकार बन्धुहरू, यसरी यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र रुद्रपुर खानेपानी तथा सरसफाई आयोजनाका तर्फदेखि स्वागत गर्दै यस कार्यक्रमको लागि सम्पूर्णबाट सरसफाई अभियानको लागि सहयोग हुने आशा गर्दै सम्पूर्णलाई स्वागत गर्दै म आफ्ना भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद।
त्यसकारण तपाईँहरू धैर्य गरेर रहनुहोला र यो पूर्ण सरसफाई अभियान कञ्चन गाउँपालिकामा थकाली चोकको टोल विकास संस्थाबाट शुभारम्भ हुँदैछ। यो एवं रूपले क्रमशः कञ्चनभरि नै यो अभियान सुरु हुनेछ। त्यसकारण धेरै अग्रसरता थकाली चोक टोल विकास संस्थाले देखाएको हुनाले यहीँबाट यो कार्यक्रम सुरुवात भएको पनि हामी जानकारी गर्न चाहन्छौँ।
उपस्थित महानुभावहरू, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय यहाँहरूसँग निरन्तर रूपमा रहेको कुरा यहाँहरूलाई विदितै छ। विक्रम सम्वत 2028 सालपछि 1980को दशक भन्छ, सन् 1980को दशक 2028 सालपछि खानेपानी विभाग स्थापना भए पश्चात नेपालमा खानेपानी विभाग मार्फत खानेपानी आयोजनाहरू कार्यान्वयन हुँदै आएका हुन्। त्यति बेला खानेपानी आयोजना भनेर जिल्ला जिल्लामा विभागबाट आयोजनाहरू कार्यान्वयन हुन्थे र यो क्रम बढ्दै जाँदा विस्तार हुँदै जाँदा विक्रम सम्वत 2045 सालमा आएपछि हरेक जिल्लामा खानेपानी शाखा कार्यालयहरू स्थापना भए। त्यसपछि 2048 सालमा खानेपानी डिभिजन कार्यालयहरूको स्थापना भयो र त्यसपछि फेरि 2058 सालमा खानेपानी डिभिजन कार्यालयहरू अलिकति यो चाहिँ डिभोल्युसन भएर दुई दुईटा जिल्ला हेर्ने गरी डिभिजन रहने भन्ने प्रावधान आएको थियो। तर राजनैतिक नेतृत्वहरूकै दबावको कारणले फेरि सबै जिल्लामा डिभिजनहरू कायम रहे र पछि अहिले हाम्रो चाहिँ यो 2072को संविधान पश्चात जुन चाहिँ राज्य पुनर्संरचनाको चाहिँ अवस्थामा गयो, यो अवस्थामा आउँदाखेरि खानेपानी डिभिजन कार्यालय अब खानेपानीको काम गर्ने संस्थाहरू तीन तहको सरकारको मातहत रहेका छन् र यसै सन्दर्भमा सङ्घीय खानेपानी तपाईँको केन्द्र सरकारको अन्तर्गत रहेको छ सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना। प्रदेश सरकारको मातहत खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको रहेछ भने स्थानीय सरकारको मातहत वास युनिट यो खानेपानी तथा सरसफाइ क्षेत्रको कार्य गर्नलाई संविधानले व्यवस्था गरेको कुरा छ। यही सन्दर्भमा हामीले जति बेला राज्य पुनर्संरचना भएको थिएन त्यो अवस्थामा सरसफाइ क्रियाकलापलाई प्रवर्धन गर्नको लागि सरसफाइ प्रवर्धन भएन भने हामीले बनाएका आयोजनाबाट सफा पानी प्राप्त गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेर खुला दिशामुक्त अभियान सञ्चालन राज्यले गर्यो। त्यो राज्यले खुला दिशामुक्त अभियान सञ्चालन गर्दा जिल्लामा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले सदस्य सचिवको भूमिका पाएको थियो र त्यही भूमिका अन्तर्गत डिभिजन कार्यालयले यहाँहरूको बिचमा रहेर गरेका कार्यहरू यहाँहरू सबैलाई अवगत नै छ। 2072 सालमा राज्य पुनर्संरचना भएपछि यो चाहिँ कार्यको जिम्मेवारीमा अलिकति हेरफेर भएको र बजेट एलोकेसन कार्यक्रम दिने कुराहरूमा पनि अलिकति फरकपना आएको हुनाले जुन गतिमा डिभिजन कार्यालयबाट सरसफाइका क्रियाकलापहरू अगाडि बढेका थिए त्यो गतिमा हामीले चाहिँ अगाडि बढ्न सकेनौँ। तथापि प्रदेश सरकारले वास योजना बनाउने क्रममा छ र त्यति बेलासम्म डिभिजन कार्यालयबाट सरसफाइका केही कुराहरू चाहिँ अगाडि बढाउँदै गरौँ भनेर थोरै थोरै बजेट विनियोजन गर्ने गर्दछ। गत वर्ष पनि हामीले दुईटा खानेपानी आयोजनामा यस्तै कार्यक्रम गरेका थियौँ र अहिले पनि यो गर्दैछौँ। तर योभन्दा पहिला मैले स्मरण गराउन चाहन्छु कि हाम्रो संविधानले सरसफाइको जिम्मेवारी स्थानीय सरकारलाई तोकेको कारणले गर्दाखेरि सरसफाइको बजेट स्थानीय सरकारबाट बढी एलोकेसन हुनुपर्छ भनेर चाहिँ यो सम्पन्न भएका खानेपानी आयोजनाहरू सञ्चालन, त्यसको सुरक्षा योजना अनि सरसफाइको कार्यक्रम स्थानीय सरकार मार्फत सञ्चालन हुनुपर्छ भनेको कारणले गर्दाखेरि हामी घनीभूत रूपमा जनताको बिचमा उपस्थित हुन नसकेको अवस्था हो। तैपनि प्रदेश सरकारबाट यो कार्यक्रमलाई अलिकति निरन्तरता दिनुपर्छ। हामीले खुला दिशामुक्त अभियान चलायौँ, त्यसमा हामीले सफलता पनि प्राप्त गऱ्यौँ। आजभन्दा 10-12 वर्षभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा हामी गाउँ पस्यौँ भने ठुलो अन्तर पाउँछौँ। त्यो अभियानको परिणाम थियो भनेर निष्कर्ष रहेको कारणले अब यो पूर्ण सरसफाइ अभियान खुला दिशामुक्त घोषणापछिको पूर्ण सरसफाइ अभियान अगाडि बढाउने भनेर प्रदेश सरकारले चाहिँ कार्यक्रम निर्धारण गरे अनुसार थोरै बजेट डिभिजन कार्यालयमा छुट्याएको थियो र यस संस्थाका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यू सधैँखेरि उहाँले हाम्रो रुद्रपुरमा यो कार्यक्रम लगिदिनु पर्यो भनेर अनुरोध पनि गर्नुभएको थियो। त्यसै अनुसार उहाँसँगै कुरा गरेर ल हामीले एउटा, हामीलाई थोरै बजेट छ, एउटा सानो टोल दिनुहोस्, जुन टोलमा गएर हामीले चाहिँ उपस्थिति भएपछि, उपस्थिति जनाएपछि त्यहाँको जनताहरू जागरुक भएर त्यो टोललाई पूर्ण सरसफाइयुक्त बनाएर नमुना टोल विकास संस्थाको रूपमा विकास गर्न सकियोस्, जसको कारणले अरूले पनि सिकेर त्यो कार्यक्रम अगाडि बढोस् भनेर चाहिँ यो थकाली चोक ठिक हुन्छ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो। त्यही अनुसार खानेपानी संस्थाबाट यहाँबाट निवेदन पनि गएको थियो र हामीले चाहिँ कार्यक्रमलाई यहाँ चाहिँ डिभिजन कार्यालयबाट ठुलो कार्यक्रम नभएको कारणले अब हामी हाम्रो दर्ता भएको उपभोक्ता संस्थाको मातहतमा चाहिँ हामीले यो कार्यक्रम अगाडि ल्यायौँ। अब हामी यसरी आउँदै गर्दा अब हामी नै आएको सफिसियन्ट हो त भन्दाखेरि हामी आएको सफिसियन्ट होइन। हामीले त यो त के हो भने एउटा साङ्केतिक रूपमा यो सरसफाइ, पूर्ण सरसफाइ अभियान कार्यक्रम अगाडि बढाउनु पर्छ भनेर यो काम सुरु गराउन गरिएको एउटा चाहिँ यो प्रक्रिया मात्रै भनेर चाहिँ यहाँहरूले बुझ्नुहोला। धेरै काम त कसले गर्नुपर्छ भन्दाखेरि यहीँको स्थानीय बासिन्दाहरूले गर्नुपर्छ र स्थानीय सरकारकै अगुवाईमा यो काम अगाडि बढ्नुपर्छ। वास योजनाले पनि त्यो भन्ला। यहाँ खुसीको कुरा पनि भन्नु पर्यो, आज हामीले अवसर पाएका छौँ। हाम्रो नगर यो के अरे गाउँपालिकाको प्रमुख यही हुनुहुन्छ। गाउँपालिकाबाट सञ्चालन हुने सरसफाइका कार्यक्रमहरूलाई लैजाने दायित्व पनि अब यो चाहिँ आरएमवासीसी भन्छ, rural municipality level water supply sanitation and hygiene coordination committee भनेर त्यसको व्यवस्था छ। त्यो व्यवस्थाको अध्यक्ष उहाँ हुनुहुन्छ। गाउँपालिकाभरिको पूर्ण सरसफाइको जिम्मेवारी पुरानो गुरु योजना जुन नयाँ नबनाउनु जाने पुरानो नै लागू हुनु भनेको छ, त्यो गुरु योजनाले उहाँलाई यो चाहिँ यसको चाहिँ अगुवाई गर्ने, नेतृत्व गर्ने चाहिँ जिम्मेवारी दिएको छ र वडाध्यक्षहरू पनि सँगसँगै हुनुहुन्छ। वडाध्यक्षहरू वडा वासीसीको अध्यक्ष हुने व्यवस्था छ। आफ्नो वडालाई पूर्ण सरसफाइयुक्त वडा बनाउने काममा उहाँहरूको भूमिका हुन्छ भने अब यहाँ चाहिँ हाम्रो खानेपानी उपभोक्ता संस्था मार्फत पनि चाहिँ हामीले Water supply institution level WAS CC गठन गरेर पनि अगाडि बढ्ने भन्ने प्रावधान छ। त्यसो हुनाले ती तीनवटै संस्थाहरूलाई सँगैसँगै समन्वयात्मक रूपमा अगाडि बढाएर यो रुद्रपुरलाई पूर्ण सरसफाइयुक्त, हाम्रो खानेपानी सेवा क्षेत्रलाई पूर्ण सरसफाइयुक्त बनाउने उद्देश्यले यो एउटा साङ्केतिक कार्यक्रमको रूपमा आजको कार्यक्रम आयोजना भइरहेको छ भन्ने मलाई लागेको छ। अब यसको प्रक्रियागत चरणहरू कसरी अगाडि बढाउने भन्ने कुराहरू आउला, यो किन चाहिँ प्रभावकारी रूपमा अगाडि गएको छैन भन्ने कुराहरू आउला। यसमा के छ भने लागि पर्ने गरिराखेका मान्छेहरू राज्य पुनर्संरचना हुँदाखेरि अर्को तहमा पर्यो। जस्तै हामीले पूर्ण सरसफाइको क्षेत्रमा धेरै काम गरेका थियौँ, हामी प्रदेश सरकार मातहतमा रह्यौँ। प्रदेश सरकारले सरसफाइभन्दा पनि एक घर एक धाराको नीति अनुसार सबैलाई पानी पुर्याउने भनेर यो चाहिँ 5 वर्षलाई खानेपानी सङ्कल्पका वर्षहरूको रूपमा पहिलो प्राथमिकता खानेपानीलाई राखेर धेरै योजना निर्माण गरिरहेको अवस्था छ। त्यसो हुनाले हामी धेरै निर्माणमा खटिरहेको अवस्था छ। यो जिम्मेवारी स्थानीय सरकारबाट हुन्छ भनेको फेरि स्थानीय सरकारमा पनि नवनिर्वाचित जनप्रतिनिधिहरू आउनुभयो, तर काम कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा अभिमुखीकरण लगायतका कुराहरू र फेरि विषयमा ध्यानाकर्षणका कुराहरू र जनताले माग्ने योजनाका कुराहरू सबैलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि सरसफाई जनताहरूबाट पनि कम मात्रामा चाहिँ माग गरिने, बजेट पनि थोरै भए पुग्ने महसुस गरेका छौँ। यो सन्दर्भमा अब हाम्रो पालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब यहाँ ध्यान आकर्षण हुनेछ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु र फेरि प्रदेश सरकारको तर्फबाट डिभिजनले पनि यो कार्यक्रमलाई आफ्ना उपभोक्ता संस्थाहरू मार्फत निरन्तरता दिने कुरा पनि वचनबद्धता गर्न चाहन्छु। अब यो पूर्ण सरसफाइ कसरी लागू गर्ने हो, यसका प्रक्रियागत चरणहरू के हुन्, यो बारेमा पनि बोलिदिनु होला भनेर मलाई चाहिँ उद्घोषकज्यूले भन्नुभएको थियो। त्यो हुनाले म यो प्राविधिक पक्षतर्फ पनि थोरै सङ्केत गर्न चाहन्छु। सर्वप्रथम त हामीले हाम्रो चाहिँ पालिकाबाटै सुरु गर्नुपर्ने होला। पालिकाको वास सिसी गठन गर्नु पर्यो र वास योजना बनाउनु पर्यो। जसको लागि अहिले प्रदेशले वास योजना बनाउँदैछ। प्रदेश वास योजना, मैले वास भनिरहेको छु, वास भने के भन्ने पनि चाहिँ दुविधा होला। खानेपानी सरसफाइ तथा स्वच्छता योजना भन्छ। खानेपानी सरसफाइ तथा स्वच्छता योजना, water supply sanitation and hygiene plan भनेर भन्छ। त्यो पालिका स्तरको पहिला बनाउनु पर्यो। पालिका स्तरको बनिसकेपछि वडा स्तरको बनाउनु पर्यो। वडा स्तरको बनिसकेपछि अनि त्यसपछि के हो त भन्दाखेरि हाम्रो योजना स्तरको पनि वास प्लान चाहिँ बन्नु पर्यो। वास प्लान बनिसकेपछि वास प्लान अनुसार अनि टोली गठन गर्नु पर्यो। पूर्ण सरसफाइ प्रवर्धन टोली TSPT गठन गर्ने भन्छ। पूर्ण सरसफाइ प्रवर्धन टोली, टोटल सेनिटेसन प्रमोसन टिम भन्छ। त्यसलाई छोटकरीमा हामीले प्राविधिक भाषामा भन्दाखेरि तपाईँ कहाँ TSPT गठन भयो भनेर चाहिँ हामीले भन्छौँ। TSPT भन्दा सजिलो हुन्छ, टोटल सेनिटेसन प्रमोसन टिम। अब पालिका स्तरको कुरा गर्दै गरेको हुनाले मैले यहाँ चाहिँ थोरै कुरा गर्न चाहन्छु कि अहिले चाहिँ हामीले पालिकाबाट सुरु गऱ्यौँ भने पालिकामा जुन चाहिँ वास युनिट छ त्यो वास युनिटको प्रमुखलाई सदस्य सचिव बनाएर पालिका स्तरीय वास कोअर्डिनेसन कमिटी गठन गर्न पर्यो, वास सिसी गठन गर्न पर्यो। त्यसपछि योजना स्तरको वास सिसी गठन गर्न पर्यो। त्यसपछि वडा स्तरको वास सिसी गठन गर्न पर्यो। त्यो गठन गरिसकेपछि अब आवश्यकता अनुसार टोल लेभलमा चाहिँ वास सिसी गठन गर्न सकिन्छ। टोल लेभल जसरी अहिले थकाली चोकको एउटा थकाली टोलको चाहिँ वास सिसी भनेर यहाँ जुन चाहिँ टोल विकास छ त्यसैलाई पनि हामीले कन्भर्ट गरेर सरसफाइ, पूर्ण सरसफाइ प्रवर्धनको लागि हामीले परिचालन गर्न सकिन्छ। त्यसको लागि वडा, पालिका, नगर के अरे गाउँपालिका र खानेपानी संस्थाको समन्वयबाट यो कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यो अगाडि बढिसकेपछि हाम्रो दोस्रो चरणमा के हुन्छ भने अब अवस्था विश्लेषण गर्ने कुरा हुन्छ, होइन? त्यो समिति बन्छ, त्यो वास सिसी भन्ने प्रवर्धन टिम बन्छ। त्यो टिमले के गर्ने भन्दाखेरि आफ्नो क्षेत्रको के गर्ने अवस्था के छ, हाम्रो सरसफाइको अवस्था के छ, त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ। विश्लेषण गर्ने भनेको के भन्दाखेरि हामीले हाम्रो क्षेत्रलाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्यौँ। खुला दिशामुक्त क्षेत्र घोषणा गरिसकेपछि हामीले आलोचना पनि खेपेका छौँ। के आलोचना खेपेका छौँ भन्दाखेरि टोयलेट सबैको घरमा बनाएको थिएन तर खुला दिशामुक्त घोषणा गर्यो भन्ने आलोचना हामीले खेपेका छौँ। धेरै मान्छेले चाहिँ आलोचना गर्नको लागि त्यो तयार।
भएर बसेको होइन, एग्रेसिभ रूपमा चाहिँ भन्ने गरेको चाहिँ त्यो कुराहरू हामीले चेपिरहेका छौँ। तर जसले त्यो कुरा उठाउँछ नि त्यति बेला गुरु योजनाले के भनेको छ भन्दाखेरि सरसफाइका सरोकारवालाहरू मिलेर यो काम गरेको हो भनेको छ। सरोकारवालाहरू कुन हुन् भन्दाखेरि तपाईँको यो जसले दिशा गर्छन् र त्यो दिशाबाट प्रभावित हुन्छन् ती सबै सरोकारवालाहरू हुन् भनेर त्यति बेला भनेको छ। अब त्यो आलोचना गर्ने मान्छे पनि के हो त? सरोकारवाला मान्छे हो। यो यहाँ भएन भन्ने मान्छे के हो? आफैमा त्यो कार्यक्रमको के हो त? सरोकारवाला। त्यसो हुनाले त्यो भन्नुभन्दा त्यहाँ कहाँ गल्ती भएको छ त्यो सुधार्नको लागि सबैको जिम्मेवारी छ भन्ने त्यो चाहिँ नि सरोकारवालाहरू डिफाइन गर्दा, परिभाषित गर्दाखेरि रहेको कुरा हो, होइन? त्यसो हुनाले अब त्यो आलोचना हो, आलोचना हुनु स्वाभाविकै पनि हो। राम्रो काम गर्दा 100% नभए 95% राम्रो भएर 5% रहे पनि त आलोचना हुन्छ, 5% बाँकी कामहरू भए त बाँकी कामहरू भएको ठाउँमा फेरि हामीले कार्यक्रमलाई निरन्तरता, खुला दिशामुक्त क्षेत्र घोषणापछिको पूर्ण सरसफाई कार्यक्रम लागू गरेर कार्यक्रमलाई निरन्तरता दिएर पूर्ण सरसफाईयुक्त क्षेत्र बनाउने भनेर हामीले चाहिँ जुन भनेका थियौँ, तर हाम्रो देशको राज्य पुनर्संरचना भएको कारणले त्यो एउटा लाइनमा हिँडेको त्यो चाहिँ बाटो कता कता अल्झिएर हामी 74 पछि 5 वर्ष हामीले त्यति प्रभावकारी रूपमा अगाडि बढिरहेको अवस्था छैन। अब यसतर्फ सबैको ध्यान गएर हामीले पूर्ण सरसफाइलाई सफल बनाउनेछौँ। प्रणाली विश्लेषणको कुरा गर्दै थिएँ। प्रणाली विश्लेषणपछि तेस्रो चरणमा हाम्रो के हुन्छ भन्दाखेरि प्रवर्धनात्मक कार्यक्रम चलाउने भन्छ। प्रवर्धनात्मक कार्यक्रम चलाउने, प्रवर्धनात्मक कार्यक्रम चलाउनको लागि यहाँ पूर्ण सरसफाइका 5+1 सूचकहरू चाहिँ हामीले यो केन्द्रीय स्तरको खानेपानी सरसफाई स्वच्छता समन्वय समितिले नेपालको सन्दर्भमा यति कुराहरू पुरा गर्यो भने पूर्ण सरसफाई भएको मान्ने भनेको छ। हुन त सरसफाइको लागि मापदण्ड के हो? यो निरन्तर वृद्धि हुने, परिवर्तन हुने प्रक्रिया हो, एक दिन गरेर हुने प्रक्रिया होइन भन्ने कुरा छ। विश्व मानसमा हेर्ने हो भने स्पेस इन्भाइरोमेन्ट सेनिटेसनका कुराहरू आउँछन्। स्पेस इन्भाइरोमेन्ट सेनिटेसन, अन्तरिक्ष सफाइका कुराहरू गर्छन् मान्छेहरूले। हामीले के कुरा गरिरहेका छौँ भने हामी बसेको वरपरको सफाइको कुरा गरिरहेका छौँ। त्यसको लागि प्रवर्धनात्मक क्रियाकलाप सञ्चालन गरेर बिग्रे भत्किएका शौचालय निर्माण गर्ने, शौचालयको बढुवा गर्ने, शौचालय प्रवर्धन सेनिटेसन प्रमोसन भनेर भनेको छ। सेनिटेसन प्रमोसन प्रोग्राम सञ्चालन गर्ने भन्छ। सेनिटेसन प्रमोसन भन्दा आधारभूत सरसफाइ भनेको शौचालयमा दिशा गर्ने हो भन्ने छ भने अब त्यो शौचालयको बढुवा गर्ने भन्ने हो, प्रमोसन भने बढुवा भन्ने अर्थ आउँछ। त्यसको बढुवा गर्ने भन्यो भने खाल्डे चर्पीलाई रूपान्तरण गरेर सेप्टिकवाला बनाउने, प्यान भएकोले चाहिँ कमोडवाला बनाउने, होइन, टोयलेटमा चाहिँ चिसोपना नरहने अवस्था सिर्जना गर्ने, टोयलेट जहिले पनि ओभानो रहने स्थिति बनाउने, टोयलेट निरन्तर सफा गर्ने, वृद्ध केटाकेटी बिरामी सबैले टोयलेटमा दिशा गर्ने, यी कुराहरू चाहिँ त्यसमा प्रवर्धनात्मक क्रियाकलापमा रहन्छन्। अनि अन्य घरबाट निस्किने ठोस फोहोर, ठोसमा पनि कुहिने फोहोर, नकुहिने फोहोर, अब हानिकारक अलि लामो समय रहने फोहोरहरू तिनीहरूलाई वर्गीकरण गरेर राख्ने। त्यो वर्गीकरण गर्नको लागि एउटा घरमा 3वटा डस्टबिनहरू राख्ने, यो क्रियाकलाप पर्छ। अब यो क्रियाकलाप पर्दाखेरि खानेपानी डिभिजन कार्यालयले एक घरलाई एउटा दियो भने अनि अरू दुईटाको व्यवस्था चाहिँ संस्थाले गरेर एउटा घरकुलीले किन्ला, अर्को संस्थाले व्यवस्था गर्ला, एउटा हामीले दियो भने तिनवटा चाहिँ एक घरमा तिनवटा डस्टबिन रहला, जसले गर्दाखेरि कुहिने फोहोर एउटा डस्टबिनमा, नकुहिने फोहोर अर्को डस्टबिनमा, हानिकारक फोहोर, हानिकारक अथवा लामो समयपछि कुहिने फोहोर अर्को डस्टबिनमा। जस्तै तरकारी साग सब्जीका कुराहरू एउटा जो दिनदिनै चेन्ज गर्नुपर्छ, प्लास्टिक जन्य पदार्थहरू अर्कोमा जो रिसाइकल हुन सक्छ, अझ अर्को के सिसा फुटेका फलामका टुक्रा जुन चाहिँ लामो समयपछि मात्रै त्यसलाई डिस्पोज गरे हुन्छ अथवा धेरै सङ्कलन हुँदैन, तेस्रो तिनवटा बाटी राख्यो भने हरियो पहेँलो निलो बाटी लगाएर राख्यो भने अनि एउटा घरको फोहोर व्यवस्थापन त्यसरी गर्न सकिन्छ। कुहिने फोहोरलाई तुरुन्त तुरुन्त हरेक दिन चाहिँ डिस्पोज गर्नुपर्ने, विसर्जन गर्नुपर्ने हुन्छ। अरूलाई बिस्तारै जस्तै प्लास्टिक आदिलाई महिनामा एकपटक घरबाट निस्केको अनि अर्को चाहिँ हानिकारक चाहिँ जुन सिसाजन्य कुराहरू छन्, ठोस कुराहरू, तिनीहरूलाई अलि लामो समयपछि पनि चाहिँ डिस्पोज गर्न सकिन्छ भनेर त्यसरी तिनवटा बाटी कम्तीमा व्यवस्था गर्ने भनेर चाहिँ रहेको छ। यसरी हामीले प्रवर्धनात्मक क्रियाकलाप सञ्चालन गर्ने भनेका छौँ। त्यो क्रियाकलाप सञ्चालन गर्नको लागि मुखले मात्रै भन्दाखेरि केही नहुने रहेछ। धेरै पटक भन्यो हामीले, थोरै चाहिँ दियो भने त्यो काममा चाहिँ आकर्षण बढ्छ कि, यहाँका जनताहरूले चाहिँ त्यो काम गर्नुहुन्छ कि, अरू सङ्घ संस्थाहरूको पनि ध्यान जान्छ कि, अनि स्वयं स्थानीय सरकार पनि त्यसमा इन्भल्भ भएर फेरि अगाडि बढ्नुहुन्छ कि भन्ने उद्देश्यले यो चाहिँ हामीले प्रोग्राम बनाएका हौँ र यही प्रोग्राम अन्तर्गत छ। अनि यो प्रवर्धनात्मक क्रियाकलाप अन्तर्गत नै तालिम गोष्ठी, प्रचार प्रसार, फोहोरप्रति घृणा जगाउने काम, चेतनामूलक कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यो गर्दै गर्दाखेरि पूर्ण सरसफाइका 5+1 सूचकहरू भनेर चाहिँ हामीले यहाँ चाहिँ हरेक घरको लागि यहाँ विकास गरेका छौँ। यो 5+1 सूचकहरू, यी 5वटा सूचक भनेको घरको मान्छेले आफ्नो घरको सूचक आफै पुरा गर्ने गरी चाहिँ बनाइएका सूचक छन्। आफ्नो घरमा सरसफाइ ठिक छ कि छैन भनेर आफैले चाहिँ हेर्ने, घर मुलीद्वारा सो अनुगमन गर्ने 5वटा घरका सूचक छन्। त्यो सूचक पुरा गर्यो भने हरियो स्टिकर घरको मूल ढोकामा टाँसिदिने, हरियो स्टिकर टाँसेको घर वातावरण मैत्री गाडी जस्तै पानी पिउन योग्य घर, सरसफाइयुक्त घर हो भन्ने चाहिँ बुझिन्छ। अनि हरियो स्टिकर नटाँसेको घरमा अझै सरसफाइ पुगेको छैन भन्ने बुझिन्छ। त्यो हुनाले यस्तो सूचक फारम पनि हरेक घरमा पुर्याउने, अनि त्यसपछि घरमुलीलाई अनुगमन गर्न लगाउने, अनि त्यसपछि टोल स्तरको टिएसपिटीले अनुगमन गर्ने, त्यसपछि सूचक पुरा भएको छ भने स्टिकर उपलब्ध गराउने, रेकर्ड राखेर यो काम गर्नुपर्दछ। स्टिकर प्राप्त गर्यो भने अनि त्यसपछि के गर्ने भन्दाखेरि अब सबै मिलेर चाहिँ बाटो घाटो, सार्वजनिक स्थलहरू, जो घरको मान्छे एउटा घरको मान्छे मात्रै जिम्मेवार हुँदैन, समग्र टोल जिम्मेवार हुन्छ। सबै टोलका मान्छेहरू जम्मा भएर त्यो सफा गरिसकेपछि खुला दिशामुक्त घोषणा गर्दा जुन प्रक्रिया अपनाएर हामीले हाम्रो क्षेत्रलाई खुला दिशामुक्त घोषणा गऱ्यौँ, त्यही प्रक्रिया अपनाएर के गर्ने भन्दाखेरि पूर्ण सरसफाइ युक्त टोल घोषणा गर्ने। अब यो भनिरहँदाखेरि यहाँहरूलाई जिज्ञासा पनि उठेको हुनसक्छ, रूपन्देहीमा पूर्ण सरसफाइ युक्त क्षेत्र घोषणा गरेको कुनै पालिका, टोल, नगर छ कि छैन भन्ने यहाँहरूलाई लाग्न सक्छ, प्रश्न पनि हुन सक्छ। थाहा छ तपाईँहरू कसैलाई थाहा छ भन्न सक्नुहुन्छ? रूपन्देहीमा के छ सरसफाइको अवस्था? पूर्ण सरसफाइ युक्त टोल घोषणा गरेको, क्षेत्र घोषणा गरेको कुनै पालिका छ? नगरपालिका छ। तिलोत्तमा नगरपालिकाले हाम्रो पालिका पूर्ण सरसफाइ युक्त छ भनेर घोषणा गरेको छ। एउटा चरणमा गरेको छ, त्यसपछि अनुगमन भएको छैन, त्यो चरणमा उसले पुरा गरेको छ। अब त्यसपछि दोस्रो हुने अवसर कञ्चनलाई छ नि त। अब यसमा यहाँहरू लाग्नुहुन्छ भन्ने कुरा हो। यो अब सुरु गर्नु भएको छ। अब यो पालिकाका सिँगै पालिका यहाँ भएको महसुस गरेको छु मैले। एउटा खानेपानी उपभोक्ता संस्था मात्र होइन, सिँगै पालिका यहाँ छ। कतिपय विषयहरू थाहा नभएर पनि ओझेलमा परेका हुन्छन्। राजनीति फिल्डबाट आउनुभएको जनप्रतिनिधिज्यूहरूलाई विशेषज्ञताका विषय, प्राविधिक विषयहरू सबै थाहा नहुनु पनि सक्छ। त्यो अवस्थामा त्यो क्षेत्रमा जानेका मान्छेहरूले बताइदियो भने उहाँहरूको सकारात्मक भूमिका रहन्छ नै। यसर्थ आज चाहिँ यो रुद्रपुर खानेपानी संस्थाले यो अवसर जुटायो, पालिकाको पनि ध्यान आकर्षण हुने गरी म भन्न चाहन्छु, यो कञ्चन गाउँपालिका रूपन्देहीको दोस्रो पूर्ण सरसफाइ युक्त गाउँपालिका घोषणा हुन सकोस्, किनकि हामीले सुरुवात थकाली चोकबाट गरेका छौँ र सर्वप्रथम त यो हाम्रो चाहिँ रुद्रपुर खानेपानी तथा सरसफाई संस्थाको सेवा क्षेत्र खुला दिशा के अरे पूर्ण सरसफाई युक्त क्षेत्र घोषणा हुन सकोस्। त्यसपछि क्रमशः सबै खानेपानी संस्था, टोल विकास संस्था र वडाहरू चाहिँ गरेर हामीले चाहिँ कञ्चन गाउँपालिकालाई पूर्ण सरसफाई युक्त क्षेत्र घोषणा गर्न सकौँ। यिनै कुराहरू खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको तर्फबाट राख्दै अब यो कार्यक्रममा हाम्रो डिभिजन प्रमुखलाई पनि यहाँहरूले आमन्त्रण गर्नुभएको थियो। असार मसान्त आर्थिक वर्षको अन्त्य, अस्ति के अरे चाहिँ खाता बन्द हुने भनेर सरकारले भनेको, हिजो फेरि सङ्केत के आयो भने अत्यन्तै जरुरी रहेको कामलाई फेरि 2 दिन त्यो कारोबारहरू सञ्चालन हुन सक्ने भन्ने कुरा चाहिँ अपुष्ट सूचना थियो। त्यो भएको कारणले कार्यालय छोडेर हिँड्न पनि नमिल्ने अवस्था भएको हुनाले मेरो पनि यो कार्यक्रममा शुभकामना छ भनेर भनिदिनु होला भनेर डिभिजन प्रमुखज्यूले पनि त्यो सन्देश म मार्फत पठाउनु भएको थियो। त्यो सन्देश पनि यहाँहरूलाई म मार्फत सुनाउँदै र मलाई चाहिँ यो अवसर दिनुभयो। यो विषयको अवसर जुन चाहिँ विषयमा हामीले काम गरिरहेका छौँ त्यो काम गरिरहेको विषयमा सिँगै यो चाहिँ गाउँपालिकाको टिम भएको ठाउँमा बोलाएर राख्ने अवसर दिनुभयो र गाउँपालिकाका अध्यक्षज्यूहरूले लगायत वडाध्यक्षज्यूहरूले पुरा समय बसेर सुनिदिनु भयो। मैले त अघिल्लो पटक पनि यस्तै कार्यक्रम हुँदा प्राय समस्या के रहन्छ भने पालिकाका अध्यक्षज्यूहरू असाध्यै व्यस्त हुने, जनप्रतिनिधिज्यूहरू कार्यक्रम उद्घाटन गर्ने, उद्घाटन गरेपछि व्यस्त छु भन्ने सम्बोधन गर्ने हिँड्ने गरिदिँदाखेरि हामीले भन्न खोजेका कुराहरू उहाँहरूसँग पुग्दै नपुग्ने अनि त्यो टाइम दिएर चाहिँ ती कुराहरू व्याख्या हुने अवस्था रहन्थ्यो। आज म खुसी पनि छु, गाउँपालिकाका अध्यक्षज्यूलाई पूर्ण रूपमा सुनाउन पाएँ, जसले गर्दा यो सरसफाइको पाटोमा बजेट विनियोजन भएर यो गाउँपालिका पूर्ण सरसफाइयुक्त हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यही विश्वास राख्दै यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज यो पूर्ण सरसफाई कार्यक्रमको शुभारम्भ थकाली चोकबाट सुरु गर्न पाउँदा हामी थकाली चोकवासी अत्यन्तै हर्षित पनि छौँ। स्थानीय तहको तह निर्धारित भएपछि कञ्चन गाउँपालिका बन्यो। कञ्चन गाउँपालिकाले 2075 सालको वैशाखदेखि टोल विकास संस्थाको गठनहरू गर्न गयो र थकाली चोक टोल विकास संस्थाको स्थापना 2075 साल जेठको 4 गते भएको थियो। 4 गते स्थापना भएपछि सबभन्दा पहिलो काम थकाली चोक टोल विकास संस्थाले थकाली चोकलाई सरसफाइयुक्त बनाउनुपर्छ भनेर पहिलो निर्णय गरेर जेठको 26 गते शनिबारको दिन थकाली चोकमा सरसफाई कार्यक्रम भएको थियो र त्यसपछि लगभग कञ्चन गाउँपालिकाको सबै टोल विकास संस्थाहरूमा सरसफाई हुने काम गर्दछ, त्यो पनि शनिबारको दिनमा। र कहिलेकाहीँ गाउँपालिका स्तरीय सरसफाई कार्यक्रम पनि हुने र एक दुई पटक गाउँपालिकाले ट्र्याक्टर पठाएर सायद हरैयादेखि बाटोको लाइनमा ट्र्याक्टरमा ती फोहोरहरू ढुवानी गर्ने काम गरेको थियो। अब यो फोहोरहरू ढुवानी गर्ने काम, यसको व्यवस्थापन गर्ने काम जति हामीले सोचेछौँ त्यति सजिलो चाहिँ छैन। फोहोर ढुवानी गर्न र त्यसलाई व्यवस्थापन गर्न हामीले सरसफाइ गर्थ्यौँ। सरसफाइ गरेर घरबाट आँगनबाट निक्लेका फोहोरहरू यी चोकहरूमा घरका अगाडि हामीले जलाउने काम गर्थ्यौँ र यो चोकमा जलाउँदाखेरि यो थकाली चोक पुरै कोइरे मण्डल हुन्थ्यो। त्यसको वातावरणलाई त्यसले कति असर पार्थ्यो, मान्छेको स्वास्थ्यमा कति असर पार्थ्यो, त्यो अत्यन्तै जटिल अवस्था थियो। गाउँपालिका वडा कार्यालयले बाल्टी इस्यु गरेको, डस्टबिन इस्यु गरेको थियो। एउटा टोललाई 8वटा डस्टबिन दिएको थियो। हामीले यो चोकहरूमा डस्टबिन राख्यौँ। त्यो डस्टबिनमा यो थकाली चोक भनेको एउटा व्यापारिक क्षेत्र, चारैतिरबाट नाका, यहाँ बस पार्क, बसमा चढ्ने, बसबाट झर्ने सबै व्यक्ति हुने र आफ्नो घरबाट प्लास्टिकको थैलोमा झोलामा फोहोर लिएर आउने अनि त्यही बाल्टीमा हालिदिने। त्यो बाल्टीमा के छ भन्ने कुरा बाहिरबाट देख्ने कुरा भएन। पछि त्यसलाई कुकुरले पल्टाइदिन्छ, बाहिर निस्किन्छ। निस्केपछि त्यसमा सेनिटरी प्याड, डाइफर, फाटेका जुत्ता, फाटेका झोला समेत हामीले त्यहाँ पाउने गऱ्यौँ। र अब यो अवस्थाबाट कसरी निकास पाउने? व्यापारीहरूले आफ्ना दोकानबाट निक्लेका फोहोरहरू पनि यही थुपारेका छन्। साह्रै आजित भएपछि हामीले एउटा निर्णय गऱ्यौँ र हामीले यो फोहोरलाई व्यवस्थापन गर्नुपर्छ र हामीले महिनामा 50 रुपियाँ सङ्कलन गर्ने निर्णय गऱ्यौँ र ट्र्याक्टरमा फोहोर फाल्ने, कहाँ फाल्ने भन्दा गाउँपालिकाले चिसापानीको यो खाल्टोमा अस्थायी रूपमा डम्पिङ साइट बनाएको थियो। हामीले त्यहीँ लगेर फाल्न सुरु गऱ्यौँ। थकाली चोकले त्यहाँ लगेर ट्र्याक्टरबाट फाल्छ, सम्बन्धित ठाउँमा निश्चित ठाउँमा फ्याँक्छ। तर हरैया, भैँसाई, झारगैरा, असनाइतिरबाट आएका, मोटरसाइकलमा आएका, साइकलमा आएका जति झुन्ड्याएर ल्याएको फोहोरहरू छ, यहाँबाट गएर खानेपानीको अफिस अगाडिबाट बाटैभरि फालेर बाटोमा बाहिरबाट आउने यात्रुहरूलाई स्वागत गर्ने काम चाहिँ राम्रो तरिकाले भएको थियो। र अहिले पनि त्यो एउटा डम्पिङ साइट अस्थायी रूपमा बनेको छ, त्यसमा फोहोर फाल्ने काम चाहिँ ठिक ठाउँमा नभएर बाटोमै फालिदिने हुनाले त्यो एउटा कञ्चन गाउँपालिका सरापै बनेको छ। यसबाट कसरी मुक्ति पाउने? गाउँपालिकाले कति ठाउँमा डम्पिङ एरिया भनेर निर्णय पनि गर्यो भन्ने सुनिन्छ। कहिले भैँसाईमा खोज्यो, कोठी खोलामा, कहिले भैँसाईतिर पीडितापतिर, कहिले चाहिँ यता तुलसीघाटतिर। अन्तिम समयमा गत वर्ष यो चिसापानीदेखि पश्चिम 600 मिटरमा एउटा ठुलो जङ्गलको बिचमा रुख नभएको त्यहाँ ठुलो इलाका रहेछ, त्यहाँ फाल्ने भनेर खानेपानीको अफिसमा बसेर निर्णय पनि गरेन। तर त्यो के कारणले अवरोध भयो फेरि त्यो हामीलाई थाहा छैन। यो बर्खाको टाइममा दुई पटकसम्म दुईटा शनिबारमा हामीले फोहोर फाल्न सकेनौँ र हामीले गत मङ्गलबार, हिजो बुध मङ्गलबार हो, योभन्दा पहिलाको मङ्गलबारमा यो एउटा हाम्रो लघुवित्त वित्तीय संस्थाले 10वटा बाल्टी पनि डस्टबिन पनि दिएको थियो। त्यो दिनमा फोहोर फाल्न गयौँ अनि त्यहाँ चाहिँ अब फाल्न पाइन्न भन्ने पनि सुनिएको। अब कहाँ फाल्ने त भन्ने विषयमा हामी गाउँपालिकामा गएर त्यसको बारेमा छलफल गरेका छौँ र छिट्टै डम्पिङ साइट खोज्छौँ भन्ने अध्यक्षज्यूबाट हामीलाई प्रतिबद्धता पनि जाहेर भएको छ। र अब यो फोहोर व्यवस्थापन गर्नु, सरसफाइ गर्नु अब यो मानव स्वास्थ्यको लागि अति आवश्यक चिज हो। र हामीले यसलाई अहिले खानेपानी संस्थाले को आयोजनामा थकाली चोक टोल विकास संस्थाबाट पूर्ण सरसफाइ कार्यक्रमको सुरुवात गरिदिनु भएको छ। यसमा हामीले गाउँपालिका अध्यक्षज्यूलाई पनि उपस्थित गराउन सकेका छौँ र थकाली चोकलाई उहाँहरूले किन छाट्नुभयो, कसरी प्राथमिकतामा पार्नुभयो भन्ने कुरा सायद हामीले गरेको यो सरसफाइ कार्यक्रमको उपलब्धि हो भन्ने मैले ठान्दछु। र यस सन्दर्भमा यो संस्थाले हामीलाई पहिलो चरणमा थकाली चोकलाई अब पूर्ण सरसफाइयुक्त टोल बनाउनु पर्छ भनेर जुन कार्यक्रम अहिले दिनुभएको छ, त्यसका लागि म खानेपानी संस्था रुद्रपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थालाई यसलाई प्रायोजक गर्ने खानेपानी डिभिजन कार्यालय बुटवल र कञ्चन गाउँपालिका समेत म थकाली चोक टोलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले 2071 सालमा रुद्रपुरमा खुल्ला दिशा मुक्त गरेका थियौँ। खुल्ला दिशा मुक्त गर्नका लागि कति मेहनत गरियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। लामो समयको सङ्घर्षपछि खुल्ला दिशा मुक्त गरेका हौँ। कतिपयले मेरो खेतमा हगेको छु, तेरो खेतमा आएर हगेको छु मैले, र किन चाहियो मलाई भन्ने पनि गर्नुहुन्थ्यो। जसरी तसरी खुल्ला दिशा मुक्त भयो र जिल्लाको खुल्ला दिशा मुक्त लुम्बिनीमा गएर भएको छ। खुल्ला दिशा मुक्त भइसकेपछि पूर्ण सरसफाई अभियान सुरु हुने त्यसको सँगसँगैको कार्यक्रम हो। खुल्ला दिशा मुक्त, त्यसपछि पूर्ण सरसफाइयुक्त। अब हामी पूर्ण सरसफाइयुक्त हुने भनेर हामी अगाडि बढेका छौँ। फोहोर मैलाको स्रोतमा न्यूनीकरण, पुनः प्रयोग, प्रशोधन वा विसर्जन गरी फोहोर मैलाबाट जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने हामीले सुनेको कुरा हो। गाउँपालिकाले फोहोर व्यवस्थापनका लागि कार्यविधि तयार गरेको छ, गाउँपालिकाले पास गरेको छ र यो फोहोर व्यवस्थापनका लागि कसको घरबाट कति पैसा उठाउने हो। अहिले हामी यहाँ थकाली चोकले जो पैसा उठाएका छौँ सबैलाई इक्वल छ। ठुलो व्यापारीको पनि 50 रुपियाँ छ, दुई तला तिन तला घरको पनि 50 रुपियाँ छ, भित्र गाउँमा हुने दुई कोठाको कच्ची घरमा पनि 50 रुपियाँ छ। गाउँपालिकाले यसलाई कसरी वर्गीकरण गरेको छ त त्यो हामीले पाउनु पर्यो र हामी थकाली चोक टोल विकास संस्थाप्रति त्यही गाउँपालिकाले निर्धारण गरेको रकम हामीले उठाउनु पर्यो। किनभने फोहोर व्यवस्थापन आफै गर्ने हो, त्यसका लागि कुनै पनि पालिकामा नेपाल सरकारकै नीतिअनुसार सबै आफैले व्यवस्थापन गर्ने भएको हुनाले वर्गीकरण गरेर रकम उठाउने कार्यविधिमा उल्लेख भयो होला, त्यो हामीले पाउनु पर्यो। त्यही किसिमले गर्नेछौँ। अब अघि नै भनिसक्नुभयो पूर्ण सरसफाइको कार्यक्रम रूपन्देहीमा तिलोत्तमा नगरपालिकाले घोषणा गरिसक्यो। हामीले डेली यो कञ्चन रेडियोबाट सुन्ने गर्छौँ, लुम्बिनी एफएमबाट सुन्ने गर्छौँ कि त्यहाँ फोहोर फाल्न पाइन्न, यातायातमा पनि बाल्टी राखेर गाडीभित्रका यात्रुहरूले पनि डस्टबिनमा हाल्नुपर्छ भन्ने पनि सुनिन्छ। यसरी अब यो कञ्चन गाउँ तिलोत्तमा नगरपालिकाले खुल्ला दिशामुक्त पूर्ण सरसफाइ घोषणा त गर्यो, अनुगमन भएको छैन, त्यसपछि कार्यक्रम भएको छैन भन्ने पनि सुनियो। हामीले पनि थकाली चोकमा पूर्ण सरसफाइयुक्त कार्यक्रमहरू गर्ने, यसलाई घोषणा पनि गर्ने, अनुगमन नहुने हो भनेदेखि त्यसको अर्थ हुँदैन। हामीलाई एउटा बाल्टी दिँदैमा थकाली चोक टोल विकास संस्था पूर्ण सरसफाइयुक्त भयो भन्ने पनि छैन। अघि नै भनिसक्नुभयो, एउटा बाल्टी यस्तो एउटा डस्टबिन खानेपानी संस्थाबाट पायौँ, एउटा गाउँपालिकाबाट पाइएला, एउटा हामी स्वयं किन्छौँ। एउटा 500 रुपियाँको बाल्टी किनेर तिनवटा ठाउँमा राखेर, एउटा घरमा तिनवटा राखेर हामीले यो फोहोर व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यलाई नै राम्रो ऊ हुने हो, स्वास्थ्यलाई फाइदा हुने हो। अब यो सरसफाइ, पूर्ण सरसफाइ घर परिवारदेखि समुदाय, टोलदेखि वडा र पालिकासम्म वातावरण स्वच्छता, सरसफाइ तथा स्वच्छ व्यवस्थापनको मान्यता अनुरूप मान्यताहरूलाई स्थापित गरी सफा, सुन्दर र सरसफाइ मैत्री समाज निर्माण गर्नु पूर्ण सरसफाइ कार्यान्वयन गरेको हो भन्ने मैले बुझेको छु। वातावरण मैत्री टोल, वातावरण मैत्री गाउँ टोल र सुखी गाउँवासी भन्ने नारालाई साकार बनाउनका लागि नेपालको संविधान 2072, राष्ट्रिय सरसफाइ गुरुयोजना 2068, पूर्ण सरसफाइ मार्गदर्शन 2073 जसमा खानेपानी र खुला दिशा मुक्तको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो व्यवस्थापनको लक्ष्य, वातावरण मैत्री स्थानीय शासन प्रारूप 2068 लगायतका अधिकारहरूलाई प्रयोग गरी कञ्चन गाउँपालिकाले पूर्ण सरसफाइ उन्मुक्त वातावरण मैत्री कञ्चन गाउँपालिकामा एउटा निर्देशिका कार्य वा कार्यविधि तयार गरी यो कञ्चन गाउँपालिकामा गाउँपालिकाभरि लागू गर्न म अध्यक्षज्यू समक्ष आग्रह गर्दछु। सबैका लागि, सधैँका लागि पूर्ण सरसफाइको अवस्था हासिल गर्नेतर्फ उन्मुख हुँदै जनतालाई स्वच्छ वातावरणमा बाँच्न पाउने अवस्थाको सिर्जना गर्दै निश्चित समयमा आज हामीले शुभारम्भ गरेका छौँ। अब हामीले कञ्चन गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त मुक्त गर्न सकिला नसकिला पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्नका लागि आजदेखि 1 वर्ष, 2 वर्ष, 3 वर्ष जसरी हामीले खुल्ला दिशा मुक्त गर्नका लागि थोरै समयको सीमा तोक्यौँ, सकिएन, अलि लामो समयपछि हामीले खुल्ला दिशा मुक्त गरेका थियौँ। त्यस्तै यो पूर्ण सरसफाइलाई पनि हामीले एउटा लक्ष्य लियौँ, कति वर्षमा हामीले गर्न सक्छौँ।
हामीले 1 वर्ष होइन 2 वर्षको समय लियौँ, 3 वर्षको लियौँ, अनि कमसेकम अहिलेको यो नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हो, त्योभन्दा पहिल्यै यो पूर्ण सरसफाई युक्त र त्यसको अनुगमन सबै कुरा गरेर तिलोत्तमा नगरपालिकामा जस्तो घोषणा गर्ने, अनुगमन नहुने होइन, अनुगमन सहितको पूर्ण सरसफाई कञ्चन गाउँपालिका घोषणाका लागि हामीले एउटा समय सीमा तोक्नका लागि र यसका लागि कञ्चन गाउँपालिकाले आफ्नो कार्ययोजना अब अघि नै भनिसक्नु भएको छ। गाउँपालिकाको अध्यक्षको संयोजकत्वमा पूर्ण सरसफाई समन्वय समिति, त्यस यो वास प्लानको, त्यसपछि गएर वडा अध्यक्षको संयोजकत्वमा वडामा समिति, त्यसपछि प्रत्येक टोलमा टोल विकास संस्थाको अध्यक्ष अथवा टोल विकास संस्थाले तोकेको व्यक्तिहरूको समिति, टिएसटिपी अघि नै भनिसक्नुभयो, त्यो गठन गरेर त्यसले काम पनि गर्ने, यसलाई चाहिँ प्रबन्धन पनि गर्ने गरेर यो गाउँपालिकाले यसलाई चाहिँ पूर्ण सरसफाई तथा वातावरण मैत्री कञ्चन गाउँपालिका घोषणा गर्नका लागि एउटा लक्ष्य राखोस् भन्ने चाहिँ म यहाँलाई अनुरोध यहाँ गाउँपालिका अध्यक्षज्यूसँग सम्म राख्न चाहन्छु। Total sanitation promotion team TSTP गठन गर्नु पर्यो। गाउँपालिका स्तरीयदेखि लिएर वडा स्तरीयसम्म यसलाई समिति गठन गर्नु पर्यो। त्यो समितिमा कस्ता कस्ता विज्ञहरूलाई कुन कुन संस्थालाई कहाँ कहाँबाट त्यो टिममा हाल्ने हो त्यो सबै गरेर यो फोहोर व्यवस्थापन गर्न चाहिँ लाग्नु पर्यो। यो व्यवस्थापन गर्दा कतिपय हाम्रा उपभोक्ता, हाम्रा सदस्य साथीहरूले के भन्नुहुन्छ भने, अब मेरो घरमा फोहोर निस्किन्न, मैले फोहोरको पैसा पनि उठाउँदैन, मैले फोहोर पनि गाडीमा हाल्दैन भन्ने गर्नुहुन्छ। अब कुनै पनि घर प्लास्टिकको सामान युज नगर्ने हामी कोही पनि छैनौँ। प्लास्टिकको सामान युज गर्ने मान्छे निरलै भेट्ला। प्लास्टिकको आइटममा हामीले व्यवस्थापन गर्ने हो भने त्यो बिक्री हुन्छ, त्यो पैसा कमाउन सकिन्छ। जलायो भने त्यसको धुवाले वातावरण पनि प्रतिकूल हुन्छ, मानव स्वास्थ्यमा पनि त्यसले असर गर्छ। यहाँ भनाइ के छ भन्दा, मैले भैँसी पालेको छु, मैले आगो जलाउनु पर्छ, प्लास्टिकको कागजले छिटो आगो जल्छ, प्लास्टिक जलाएर आगो छिटो जल्छ, त्यसको धुवा चाहिँ नाकमुखबाट भित्र जान्छ अनि स्वास्थ्यलाई कति असर पर्छ भन्ने कुरा हामीले ढेक्का राखौँ। र यो फोहोर व्यवस्थापन पूर्ण सरसफाइ कार्यक्रममा सहभागी नहुने घरधुरीहरूलाई जसरी खुला दिशामुक्त गर्ने बेलामा यो टोयलेट कार्ड नभएका घर परिवारलाई सेवा सुविधा पाउनबाट वञ्चित गर्ने, सिफारिसहरू बन्द हुने व्यवस्था समेत भएको, कुनै पनि काम गर्नका लागि वडामा जाँदा टोयलेट कार्ड लिएर जानुपर्ने अवस्था थियो। यो फोहोर व्यवस्थापन ऐनले पनि व्यक्तिलाई त्यही तरिकाले सेवा सुविधा बन्द गर्ने भनेदेखि बल्ल यो पूर्ण सरसफाइ कार्यक्रमलाई प्रभावकारी बनाउन सक्छ भन्ने कुरा देखिन्छ। गाउँपालिकाले कार्यविधि बनाउँदाखेरि त्यो चिजलाई पनि समावेश गरेर के कसरी जाँदाखेरि ठिक हुन्छ, हामीले पनि यो थकाली चोकमा त्यस्ता घरधुरीहरूलाई के गर्न सकिन्छ भन्ने हामी आफैले पनि एउटा निर्णय गरेर वडा कार्यालयमा पेश गरौँला। त्यसरी गर्न सक्यौँ भने हामीले यो फोहोर व्यवस्थापन र पूर्ण सरसफाइ कार्यक्रमलाई टेवा दिन सकिन्छ भन्ने मलाई लाग्छ। अब यो थकाली चोकमा हामी यहाँको थायी बासिन्दा भन्दा पनि लगभग त्यसको 1/4 व्यक्तिहरू हाम्रोमा घर भाडामा बस्ने, व्यापार गर्ने हुनुहुन्छ। उहाँहरूले पनि यो सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ। हामीले बराबर उहाँहरूले पैसा उठाउनु भएको छ, फोहोर फ्याँक्ने काम गर्नुभएको छ। कसैको थोरै निस्किन्छ, कसैको धेरै, तर बराबर सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई पनि मैले धन्यवाद दिन चाहन्छु। यो थकाली चोक टोलका बासिन्दाहरू जसले यो सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो कार्यक्रम ल्याएर यो थकाली चोकमा राखिदिनु भयो। यो कार्यक्रमले कञ्चन गाउँपालिकाभरि पूर्ण सरसफाइ कार्यक्रम लागू होस्। विशेष गरी फोहोर व्यवस्थापन गर्नमा गाउँपालिकाले ट्र्याक्टरको व्यवस्था सबै वडाहरूमा, सबै टोलहरूमा हुने व्यवस्था होस् भन्दै यो कार्यक्रमलाई सफल बनाउनका लागि थकाली चोक टोल विकास संस्थाले त आफ्नो भूमिका निर्वाह गरेकै छ। सबै टोललाई सहभागी, सबै वडाबाट यस्तै किसिमको पहल होस् र सुखी गाउँ टोल सुखी कञ्चनवासी हुनमा सहयोग होस् भन्ने कुरामा राख्दै मैले आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामीलाई पनि लागेको छ यो थकाली चोकमा आइपुग्दाखेरि यहाँको बाटो अलिकति अन्यत्र ठाउँभन्दा निकै फराकिलो पनि छ, सफा पनि देखिन्छ र एउटा अभाव म देख्छु र म सुझाव दिन चाहन्छु कि यो यात्रुहरूको लागि, पैदल यात्रुहरू जो बसमा चढ्छन्, झर्छन्, हिँड्छन्, उनीहरूलाई पनि यो बसमा वेटिङ गरिरहँदाखेरि प्रतीक्षालयमा उहाँहरूलाई दिशा पिसाब आएको खण्डमा अरूको घरमा जान अप्ठ्यारो लाग्छ। त्यसकारण यस्ता चोकहरू छन्, गगरे चोकहरू छ, थला चोकहरू छन्, हरिया चोक छ, यस्ता चोक चोकमा पनि कसरी हुन्छ, अब गाउँपालिका मार्फत हुन्छ कि टोल विकास संस्था मार्फत हुन्छ कि एउटा शौचालयको चाहिँ निर्माण गरेर त्यहाँ पानीको व्यवस्था गरेको खण्डमा अझै राम्रो हुने थियो। यो मेरो सुझाव हो।
धेरै ठाउँ हामीले सेवासी पनि पाइयो, राम्रो काम भयो भन्ने पनि हामीले सुनियो, तर गर्दा गर्दै पनि हामीलाई डम्पिङ साइटको कमजोरीले गर्दाखेरि हामीलाई अलिकता त्यो जम्मा भएको फोहोरहरू फाल्ने ठाउँ नभएकोले हामीले धेरै हाम्रा कञ्चन गाउँपालिकाका जनताबाट दोष पनि पाइएको छ। हामीले यस कञ्चन गाउँपालिका वार्ड नम्बर 4 को ढाबा स्थित त्यो खोलामा हामीले एउटा व्यवस्थित रूपले एउटा डम्पिङ साइट बनाएर कमसेकम कञ्चन 4, 3 र 5लाई हामीले एउटा सुविधा दिनु पर्यो भनेर हामीले हरेक राजनीतिक दल, बुद्धिजीवी सबैलाई जम्मा गरियो। त्यहाँ असफल भइयो। त्यसपछि हामीले जग्गा हेर्दै गइयो। जग्गा हेर्दाखेरि अब एउटा पानीको मुहानमा लगेर हामीले फोहोर राखियो भने त्यो बोकेर फेरि कञ्चन गाउँपालिका यिनै 3टा वार्डभित्र गएको हुँदाखेरि त्यो फोहोर फाल्ने हामीले ठाउँ पाएनौँ र धेरै समयपछि हामीले केही त गर्नुपर्छ भनेर हामीले जहाँ हामीले सानो एउटा खाल्डो खनेर हामीले यस कञ्चन 4को त्यो फोहोरलाई त्यहाँ राखौँ है त भन्ने क्रम भयो। तर हाम्रा अब कञ्चन गाउँपालिका जनप्रतिनिधिलाई मात्रै दोष होइन, यहाँका प्रत्येक जनतालाई पनि हामीले दोष दिने बाटो छ। किनभने हिजो आज कमसेकम 4-5 वर्ष अगाडि पनि त्यो फोहोर यहाँ आफ्नो घर घरमा पनि सदुपयोग भएको थियो, त्यो फोहोर बाहिर देखिएको थिएन। तर कञ्चन गाउँपालिकाले एउटा उपाय लाउँदा बित्तिकै उहाँहरूले जुन ठाउँमा फालियो त्यो ठाउँमा नफालेर बाटोमा फाल्नुभयो। उहाँहरूले घर दैलो कहाँ फाल्नुपर्छ भन्ने कुरो त उहाँहरूलाई थाहा छ। एउटा स्वास्थ्यको लागि, सरसफाइको लागि प्रत्येक घरबाट आफ्नो परिवारमा आफूबाट सरसफाइ सुरु हुनुपर्छ, आफूबाट सचेतना सुरु हुनुपर्छ। आफू शरीर राम्रो गर्ने हो भने आफ्नो परिवार राम्रो हुन्छ, आफ्नो परिवारलाई राम्रो गराइयो भने आफ्नो घर राम्रो हुन्छ। हरेक घरका फोहोर महिलाहरू कमसेकम तपाईँको तरकारी, केरा खानुहुन्छ, स्याउहरू खानुहुन्छ, सुन्तलाहरू खानुहुन्छ, त्यो तपाईँहरूले एउटा खाडल खनेर मल बनाए पनि त्यो फोहोर बाहिर देखिँदैन। एकदमै हामीले बाहिर नफाली नहुने फोहोर, जहाँ प्लास्टिकहरू छन्, जहाँ सिसाहरू पनि हामीले बेच्न सकिन्छ सम्हालेर राख्ने हो भने। हरेक चिज आफ्ना घर घरमा आफू हामी सम्पूर्ण घर परिवारले हामीले यो फोहोरले, मेरो फोहोरले गर्दा अर्कोलाई असर गर्छ, अर्कोलाई असर गर्यो भने त्यो बिमार फेरि सर फर्केर मैलाई टोक्छ, मलाई सर्छ भनेर सरसफाइको लागि सबै यहाँका जनताहरू, चाहे भाडामा बस्ने होस्, चाहे यहाँका 3 तला 4 तला बिल्डिङभित्र बस्ने होस्, चाहे जस्तो सुकै झोपडीमा बस्ने होस्, प्रत्येक घरले, प्रत्येक व्यक्तिले यो सफाइ मैले गर्नुपर्छ, यो सफाइ मैले गरे पनि अर्कोले पनि त्यही देख्छ र फेरि उसले पनि सफाइ गर्छ र यो थकाली चोक एकदम सफा तुल्य हुन्छ। हामीले बाहिर जान पर्दैन, हामीले बाहिर गएर हेर्न पर्दैन, हामीले बाहिरको तुलना गर्न पर्दैन, हामी आफै यहीँ गर्नुपर्छ। यहाँ म पनि 2074 सालमा जुन जनप्रतिनिधिको तर्फबाट मैले हरेक दिन थकाली चोकलाई सायद यहाँका सम्पूर्ण जनतालाई थाहा छ के गर्नुपर्छ सरसफाइको लागि, हरेक यहाँका जनताका लागि, यहाँका घर दैलोमा के गरेर यहाँका सभ्य हुन्छ, यहाँ हाम्रो थकाली चोक कसरी राम्रो हुन्छ, यो टोल विकासले कति राम्रो काम गर्यो भने भोलि कञ्चन गाउँपालिकाबाट नाम आउँछ भनेर मैले पनि पटक पटक भनिरहेको छु र मैले पनि पटक पटक यहाँ ध्यान दिएको छु र मैले पटक पटक सहयोग पनि गरिरहेको छु। पटक पटक तपाईँको कहीँ नाली थुनिन्छ, म बिहान 6 बजे 7 बजे मलाई बोलाउनुहुन्छ, म आउँछु। मैले भ्याकु लाउनु पर्छ कि, मैले मान्छे लाउनु पर्छ कि, मैले उहाँहरूसँग सरसल्लाह गर्नुपर्छ कि, यी हरेक चिज म एउटा जनप्रतिनिधिको नाताले मैले मेरो कञ्चन गाउँपालिका वडा नम्बर 4 म यहीँ बस्ने भएको थकाली चोकलाई मैले धेरै सभ्यतामा जानुपर्छ भनेर अघि लगाएको छु। त्यस्तै यस थकाली चोकमा मात्र होइन, मलाई कञ्चन गाउँपालिका वार्ड नम्बर 4 मेरो सम्पूर्ण घर परिवार मेरै हो, म एउटा अभिभावक हुँ। त्यस कारणले मैले सम्पूर्णलाई यो सूचना दिन पनि चाहन्छु, हरेक घर हरेक दैलोमा के आवश्यक छ, हामी जनप्रतिनिधिले, हामी कञ्चन गाउँपालिका सरकारले के गर्नुपर्ने हो ती कुराहरू उहाँहरूले भन्नुपर्छ र उहाँहरू अघि लागेर नै काम गर्नुपर्छ। उहाँहरूको काम गर्ने जनप्रतिनिधि अथवा अरू आएर गरिदिने होइन। तपाईँको खानेपानीको धारा जोडिएको छ, खानेपानीको धारा किचनमा गएको छ, तर त्यो धारा जहाँबाट लैन्छ त्यहाँ तपाईँको डुङ्ग्रुङ घाँसहरू पलाएका छन्, प्लास्टिक फालिएको छ, ती फोहोर मैला फालिएको छ, तर त्यो घरभित्र गएर कोठामा तपाईँको किचनमा राम्रो भएर कहिल्यै सरसफाइ हुन्न र कहिल्यै स्वास्थ्य हुँदैन। त्यस कारणले सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घर, आफ्नो परिवार आफै सफाइ र आफै सुग्घर, आफै सुशान्तमा लाने विचार गर्नुहोस्, सरसफाइ हुन्छ। कञ्चन वडा नम्बर 4 थकाली चोक मात्र होइन, हामीलाई कञ्चन गाउँपालिका पुरै बनाउनु छ। अघि हाम्रो आचार्यज्यूले भन्नुभयो हामीले एउटा नमुना बनाउनु पर्नेछ। शङ्करनगर पनि हामीले हेरिएको छ, शङ्करनगर त्यस्तो नमुना त्यस्तो राम्रो मैले देख्दिनँ। त्यो एउटा रोडमा मात्रै एउटा पार्कमा राम्रो देखाएर हुँदैन, प्रत्येक गाउँ प्रत्येक घरमा देखाउनुपर्छ। त्यसको हरेक भित्री गल्लीमा हरेक त्रुटि छन्, हरेक फोहोर मैलाको गद्दर परेको छ। त्यस कारणले त्यो शङ्करनगर मात्रै होइन, रुद्रपुर कञ्चन गाउँपालिका त्योभन्दा पहिलो बनाउने सबैले एउटा हामी गर्नुपर्छ र गराउनु पर्छ भन्नेतिर जानुहोस्। कञ्चन गाउँपालिका लगायत वडा नम्बर 4 ले हरेक चिजमा सहयोग र साथ दिनेछ। हरेक दिन, हरेक रात, हरेक समय यस कञ्चन गाउँपालिकालाई हराभरा बनाउन र सरसफाइ र स्वच्छ बनाउनको लागि सधैँ तत्पर रहनेछ भन्दै मेरा शब्दहरू यहीँ राखेँ। हस्, धन्यवाद, नमस्कार।
र अब म आफ्नो मन्तव्यको क्रममा नेकपा एमाले कञ्चन गाउँपालिकाका अध्यक्ष तथा खानेपानी संस्था गरेका निवर्तमान अध्यक्ष दिननाथ आचार्यज्यूलाई आफूले लामो समयसम्म अनुभव बटुल्नु भएको छ यस संस्थामा रहेर केही कुराहरू चाहिँ राख्ने लागि म हार्दिक भन्न चाहन्छु।
हामीले यो पूर्ण सरसफाइ अभियान सुरु गर्ने कुरा आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै रुद्रपुर खानेपानी संस्थामा हामीले सुरुवात गर्नुपर्छ भन्ने एउटा सोच बनाएका थियौँ। हामी कहिले डिभिजन कार्यालय, कहिले गाउँपालिका, हामी सबैतिरबाट यो अभियान सुरु गर्नका लागि हामी सहयोगको अपेक्षा गरेका थियौँ। तर हामी त्यति हाम्रो गाउँपालिकामा डम्पिङ साइट पनि नभएको, फोहोर कलेक्सन गरेर लगेर फाल्ने ठाउँ पनि नभएको, कहाँ फोहोर कलेक्सन गर्यो अनि त्यसलाई लगेर कहाँ फ्याँक्ने, त्यस्तो खालको परिस्थिति भएको कारणले पनि हामीलाई चाहिँ यो पूर्ण सरसफाइ अभियान सुरु गर्न ज्यादै अप्ठ्यारो भएको छ। हाम्रो पालिकाहरूले यो फोहोर व्यवस्थापन गर्ने सम्बन्धी, यो पूर्ण सरसफाइ अभियानलाई चाहिँ सञ्चालन गर्ने सम्बन्धी खासै चासो नदिएको कारणले गर्दाखेरि पनि हामीले विगतमा यसलाई कार्यान्वयन गर्न सकेनौँ। र हामीले पटक पटक हाम्रो ईश्वरी सरसँग अघि पनि बताउनु भयो, म धेरै संवाद गर्थेँ उहाँसँग। हाम्रो कञ्चन गाउँपालिकालाई एउटा साँच्चीकै राम्रो, साँच्चीकै सभ्य गाउँपालिका बनाउने हो भने हामीले सरसफाइबाट चाहिँ सुरुवात गरिनुपर्छ। यो ज्यादै महत्त्वपूर्ण विषय हो। पूर्ण सरसफाई अभियान हामीले जहाँ सुरु गर्छौँ र त्यसलाई हामी सफल बनाउँछौँ, त्यो क्षेत्रका जनतालाई सरुवाजन्य रोगहरू लाग्दैनन्। एउटा रोग नलाग्ने, रोग लागेर उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिने एउटा अभियान हो। यो अभियानलाई हामीले सफल बनाउन साथ हाम्रो थुप्रै औषधि उपचारमा, हाम्रा सरुवाजन्य रोगबाट हुने औषधि उपचारमा हाम्रा थुप्रै पैसाहरू जोगिन्छ र यसले हाम्रो एउटा आर्थिक समृद्धिको आधार पनि तयार गर्ने कुरा हो। त्यसो भएर यो पूर्ण सरसफाई अभियान भनेको ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। तर यसलाई यो ढङ्गले बुझ्न नसक्दा, पूर्ण सरसफाई अभियानलाई चाहिँ हामीले ठिक ढङ्गले यसको मर्मअनुसार बुझ्न नसक्दा यो कार्यान्वयनमा आउन सकेको छैन। धेरै गाउँपालिकाहरूमा यो कार्यान्वयनमा आएको छैन। त्यसो भएर हामीले यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हाम्रो सोच थियो र अहिले हामीले योभन्दा अगाडि ईश्वरी सरले रुद्रपुरको एउटा टोल विकास संस्थाबाट कार्यक्रम सुरु गरौँ, हामी केही सहयोग गर्छौँ, केही खानेपानी संस्थाले सहयोग गरोस् र हामीले कार्यक्रमको शुभारम्भ गरौँ भनेर उहाँले मसँग कुरा गर्नुभयो। हामीले हाम्रो कार्य समितिको बैठक बसेर विचार गऱ्यौँ। हामी हाम्रो सेवा क्षेत्रभित्र हिँड्दाखेरि डुल्दाखेरि हामीले ठगानी टोल विकास संस्थाले, यो टोल विकास संस्थाले सरसफाइको क्षेत्रमा जे जस्तो कामहरू अगाडि बढाएको छ, यसको हामीले उच्च मूल्याङ्कन गऱ्यौँ र खानेपानी उपभोक्ता संस्थामा हामीले ठगानीको टोल विकास संस्थालाई यो अभियानमा सरिक बनाउनुपर्छ र उहाँहरूलाई हामीले साथमा लिएर अगाडि बढ्दाखेरि नै हामी यसमा सफल हुन सकिन्छ। यो टोललाई हामीले सफल बनाउन सकियो भने यसले अरू अरू टोल विकास संस्थालाई पनि यसको एउटा राम्रो प्रभाव जान्छ, राम्रो सिकाइ बन्छ र हामीले कञ्चन गाउँपालिकाभरि नै हामी यो अभियानलाई सुरु गर्न सकिन्छ भन्ने निष्कर्षका साथ हामीले त्यो निर्णय गरेका थियौँ। अब हाम्रो अगाडि एउटा चुनौती आएको छ। यो अघि ईश्वर सरले भन्नुभयो 5+1 सूचक यसलाई कार्यान्वयन गर्ने कुरा। यो कार्यान्वयन गर्दाखेरि हामीले त्यसभित्रका थुप्रै कुराहरू हामीले कुरा गर्नुपर्ने हुन्छ। हुन त अहिले टिएसपिटी बनिसकेपछि त्यसले हाम्रो घर घरमा आएर हामीलाई सिकाउनेछ, सल्लाह दिनेछ, सुझाव दिनेछ र त्यो ढङ्गले हामी अगाडि बढ्नेछौँ र त्यो गर्दा हामीलाई थुप्रै कुरामा हामी आत्मनिर्भर बन्नेछौँ। हाम्रो यो टोल विकास संस्थाभित्र पस्दा बित्तिकै यहाँको वातावरण छुट्टै खालको महसुस हुनेछ। हरेकका घरमा करेसाबारीहरू बनेका हुनेछन्, आफैले तरकारी उत्पादन गरेर खाएको स्थिति बन्नेछ। हरेकका घरमा फलफुलका बिरुवा रोपेर फलफुल आत्मनिर्भर बनाउने स्थिति बन्नेछ। फुलका बास्नाहरू आएर मगमग बास्ना, यो सडकमा हिँड्दाखेरि एक खालको मगमग बास्ना आउनेछ र यो क्षेत्रमा आउँदाखेरि छुट्टै ठाउँमा गएको एक खालको महसुस हुने त्यो खालको वातावरण हामीले निर्माण गर्नुपर्नेछ यो पूर्ण सरसफाई अभियान सफल बनाउनको लागि। त्यसो भएर हामीले यो अभियान ल्याउने र यो अभियानलाई सफल पार्नको लागि हामीले खानेपानी एउटा योजना अगाडि सारेका छौँ। त्यो भनेको त्यहाँ हामीले नर्सरी निर्माण गर्ने। हामीलाई त नर्सरी निर्माण गर्नका लागि पनि हामीले धेरै ठाउँमा सहयोग माग्यौँ, गाउँपालिकासँग पनि पुग्यौँ, अरू वन कार्यालयहरूसँग पुग्यौँ, सबैतिर हामीले पुग्यौँ र अहिले हामीले त्यसको लागि फन्ड पाएका छैनौँ। त्यहाँ हाम्रो यो अभियानमा चाहिँ चाहिने फलफुलका बिरुवा हामीले त्यहाँ वितरण गर्न सकियोस्, यहाँ चाहिने फुलका बिरुवाहरू त्यहाँ वितरण गर्न सकियोस्। हामीले खानेपानी गरेर फुलहरू ल्याउने, घरमा रोप्ने, घर वरिपरि हरियाली प्रवर्धन गर्ने, फलफुलका बिरुवा रोप्ने, अरू बिरुवा रोप्ने र हाम्रो यो पूर्ण सरसफाई अभियानलाई पनि टेवा पुग्ने र हाम्रो चाहिँ यो हरेक आवश्यक चिजहरू त्यहाँको नर्सरीबाट ल्याउन सकिने त्यस्तो खालको नर्सरी निर्माण गर्न हामी चाहन्छौँ र हाम्रो त्यो योजना छ। त्यसको लागि चाहिँ हामीले त्यो हाम्रो कञ्चन गाउँपालिकाभरिलाई नै लक्षित गरेर हामी त्यहाँ नर्सरी बनाउन चाहन्छौँ। त्यसैका लागि हामीले जिल्ला वन कार्यालयसँग मिलेर हामीले पछाडिको भाग करिब करिब 10 कट्ठा जमिन हामीले त्यहाँ पछि फेरि कम्पाउन्ड घेरेर तपाईँ देख्नु भएको छ। त्यो पछाडिपट्टि कम्पाउन्ड घेरेर हामी त्यहाँ नर्सरी निर्माणका निम्ति हामीले त्यो योजना अगाडि सारेको हो र यो कामका लागि अब हामीले कार्यक्रम अगाडि बढाएर जानुपर्ने छ। र म अनुरोध गर्न चाहन्छु, हाम्रो गाउँपालिकाको अध्यक्ष यहाँ हुनुहुन्छ, यो सबै काम हाम्रो यो बाटो पिच गर्ने कुरा, हाम्रो यो अरू विकासमूलक कामहरूभन्दा सबभन्दा सर्वाधिक महत्त्वपूर्ण विषय हो। यो हाम्रो जनताको जनस्वास्थ्यसँग सम्बन्धित विषय हो यो। त्यसो भएको हुनाले यसलाई हाम्रो गाउँपालिकाले उच्च प्राथमिकतामा राख्नुपर्ने जरुरी देख्छु मैले। र यसलाई उच्च प्राथमिकता राखेर त्यहाँ एउटा नर्सरी निर्माणका लागि आवश्यक कार्ययोजना ल्याउने कुरा, त्यसपछि गएर पूर्ण सरसफाई अभियानलाई गाउँपालिकाभरि नै लागू गर्ने कुरा अहिले हामी यो टोलबाट सुरु गरेका छौँ। यसलाई हामीले विस्तार गरेर गाउँपालिकाभरि नै यसलाई कार्यान्वयनमा लैजानुपर्नेछ र यसको बजेट गाउँपालिकासँग हुन्छ।
सरसफाइ सम्बन्धी अधिकार 22वटा सूची छन् गाउँपालिकाले कार्यान्वयन गर्ने, त्यो भित्र यो पनि पर्छ र त्यसको लागि बजेट गाउँपालिकासँग हुन्छ। त्यो सरसफाइको बजेट सरसफाइमै नै खर्च गर्नु पर्यो, विगतमा त्यो हुन सकेको छैन। त्यो सरसफाइको बजेट सरसफाइकै क्षेत्रमा खर्च गरेर हामीले कञ्चन गाउँपालिकालाई एउटा सभ्य, एउटा राम्रो, एउटा रोगरहित, रोग यो सबै रोग जान्ने कुराबाट मुक्त भएको त्यस्तो खालको गाउँपालिका निर्माण गर्न सक्छौँ र त्यो गर्ने कामको निम्ति अहिले गाउँपालिकाले यसको अगुवाई गरोस्, त्यसमा हामी सबैले साथ दिएर अगाडि बढ्न हामी चाहन्छौँ। एउटा कुरा हामीलाई अलिकति के लागेको छ भन्दाखेरि यो खानेपानी संस्थाहरू, सामुदायिक वनहरू, यिनीहरू अलिकति जुनसुकै सरकार आउँदा पनि हामी प्रतिपक्ष बन्नुपर्ने, हामीले सरकारको विरोधै गर्नुपर्ने। सामुदायिक वन पनि त्यही हालत छ अहिले, खानेपानी पनि त्यही हालत छ, महत्त्व नै नदिने गाउँपालिका हाम्रा सरकारहरूले। अहिले पनि सामुदायिक वन नेपालको सबभन्दा ठुलो प्राकृतिक साधन स्रोत र हाम्रो कञ्चन गाउँपालिकाको त आर्थिक समृद्धिको प्रमुख आधार भनेकै हाम्रा सामुदायिक वनहरू हुन्। यहाँ करोडौँ रुपियाँको आम्दानी गर्न सकिन्छ सामुदायिक वनबाट, तर यो प्राथमिकताभित्र पर्न सकेको छैन। गाउँपालिकाले यसको प्राथमिकता हाल्न सकेका छैन। त्यसैले म अहिले भर्खरै निर्वाचित भएर आउनुभएको अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो क्षेत्रलाई विशेष महत्त्व दिएर अगाडि बढ्नुहोस्। यसबाट हामीले हाम्रो कञ्चनलाई साँच्चीकै समृद्धिमा लाने हो भने, साँच्चीकै हामी कञ्चन गाउँपालिकालाई धनी बनाउने हो भने हाम्रा यी प्राकृतिक साधन स्रोतलाई हामीले ठिक ढङ्गले उपयोग गर्न जान्नुपर्छ, त्यसलाई ठिक ढङ्गले उपयोग गर्न सक्नुपर्छ। हाम्रा जङ्गलमा अहिले पनि हजारौँ क्युबिक काठ ढलेर बसेका छन्, सरकारले उठाउन दिँदैन। अहिले हेर्नु त हाम्रो यो रुद्रपुर सामुदायिक वनमा सरकारले उठाउन नदिएकाले त्यो जङ्गलमै लडेको छ। हाम्रो गाउँपालिकालाई थाहा छ कि छैन त्यो कुरा? थाहा छैन गाउँपालिकालाई सायद। त्यसो भएर त्यो चाहिँ हाम्रो करोडौँ रुपियाँको सम्पत्ति त्यहाँ खेर गइरहेछ र यस्ता थुप्रै छन्। हाम्रो यसलाई दिगो वन व्यवस्थापन गर्ने हो भने यहाँ हाम्रो करोडौँ रुपियाँ वार्षिक रूपबाट आउँछ। वनलाई दिगो रूपबाट व्यवस्थापन गर्ने, त्यसको माध्यमबाट हामीले करोडौँ रुपियाँ आम्दानी गर्न सक्छौँ र हाम्रो गाउँपालिकालाई समृद्ध बनाउन सक्छौँ। आज हामी आन्तरिक स्रोत नभएको कारणले, आन्तरिक स्रोत उठाउन नजानेको कारणले, नभएर होइन, हामी नजानेको कारणले हाम्रो गाउँपालिका अहिले चाहिँ गरिब बनाएको छ। पैसा छैन विकासमा खर्च गर्नको लागि, तर हामीले त्यो स्रोतलाई भेटाउन सकेका छैनौँ। त्यसो भएर म हाम्रो गाउँपालिकालाई यी साधन स्रोतहरूलाई प्रयोग गरेर हाम्रो गाउँपालिकालाई समृद्ध बनाऊँ। तपाईँ हामी सबै यस्ता कामका लागि एकजुट भएर लागौँ र हामीले सरसफाइ, यो वातावरण संरक्षणको क्षेत्र र यो जलवायु परिवर्तनको कुरा, यी कुराहरूलाई हामीले मुख्य प्रमुख रूपबाट यसलाई हामीले सम्बोधन गरेर अगाडि बढ्न सक्दा हामीले राम्रो समृद्धि हासिल गर्न सक्छौँ। अहिले हामीले हाम्रो नेपाल सरकारले कार्बन उत्सर्जनलाई न्यूनीकरण गरे बापत, हाम्रो जङ्गलमा रहेको कार्बन स्टक गरे बापत हामीले अहिले 45 मिलियन डलर, झन्डै 5.5 अरब रुपियाँ अहिले हामी विश्व ब्याङ्कबाट पैसा लिँदैछौँ। यही वर्ष आउँदैछ र त्यसको 80% रकम भनेको सामुदायिक वनमा आउने हो। त्यो भनेको सानो रकम होइन। हामीले 90 लाख टन कार्बन बेचे बापत यो तराई भूभाग क्षेत्रका 13 जिल्ला मात्रै कुरा गर्दैछु मैले, त्यो गरे बापत हामीले अहिले यही सन् 2022 भित्र हामी चाहिँ 45 मिलियन डलर अर्थात् 5.5 अरब रुपियाँ चाहिँ हामी ल्याउँदैछौँ। हामीसँग यस्तो कार्बन भनेको 3 करोड 32 लाख छ हाम्रो यो 13 जिल्ला मात्रै। त्यसलाई अहिले हामीले अब उचित ढङ्गले बिक्री गर्न सक्यौँ भने, नेपाल सरकारले ठिक ढङ्गले काम अगाडि बढ्न सक्यो भने हामीसँग आर्थिक स्रोतको अभाव हुँदैन। त्यस्तो खालको चिज यो वन भनेको। अब यसको संरक्षणको लागि, यसको दिगो व्यवस्थापनको लागि र यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्नको निम्ति हामीले यो कार्यक्रमबाट अगाडि बढ्नुपर्नेछ। र हामी सामुदायिक वन उपभोक्ता महासङ्घले अब छिटै यही साउन महिनाभित्र हामीले गाउँपालिका अध्यक्षलाई पनि बोलाएर र यसको बारेमा हाम्रो करिब करिब 4 घन्टाको कार्यक्रम हुनेछ र त्यो 4 घन्टाको कार्यक्रम हामीले सामुदायिक वनहरू र यसका सरोकारवालाहरूलाई हामीले राखेर चाहिँ यो कार्बन व्यापारको बारेमा धेरै कुरा गर्नुपर्नेछ। र हाम्रा यो 6वटा पालिकाहरू, रूपन्देहीका 6वटा पालिकाहरूमा हामीले यो कार्यक्रम लिएर जाँदैछौँ र हाम्रो कञ्चन गाउँपालिकामा पनि हामीले यो कार्यक्रम छिट्टै सुरु गर्दैछौँ। यो सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फदेखि म यो कुरो पनि राख्न चाहन्छु। हामी सबै अब फोहोरी घर बनाएर बस्ने कि हरियो स्टिकर टाँसेर बस्ने, अब यो छनौट गर्ने जिम्मेवारी सबै हाम्रो जिम्मेमा आएको हुनाले अब हामी थकाली चोकका जनताहरू तपाईँहरू धेरै सक्रिय भएर तपाईँहरूले यो अभियानलाई सफल बनाउनुहोस्। यसको लागि रुद्रपुर खानेपानी संस्था तपाईँहरूलाई हर सम्भव सहयोग गर्नको लागि तयार छ। अहिले पनि रुद्रपुर खानेपानी संस्थाले आफ्नो पैसा लगानी गरेर डिभिजन कार्यालयसँग मिलेर हामीले यो फोहोर सङ्कलन गर्ने बाल्टी ल्याएका छौँ। गाउँपालिकाले अविलम्ब यो फोहोर फाल्ने ठाउँको व्यवस्थापन गरोस्। रुद्रपुर खानेपानी संस्थाले थप कार्यक्रममा लिएर आएर हामीले हाम्रो क्याचमेन्ट एरियाभित्र रुद्रपुर खानेपानीको सेवा क्षेत्रभित्र हामी यो अभियानलाई लैजान चाहन्छौँ।
यसको लागि गाउँपालिका, सङ्घ संस्था, यहाँका अरू आमा समूह, यहाँका युवा क्लबहरू, हामी सबैको ध्यान यतापट्टि केन्द्रित गरेर यो अभियानलाई हामीले सफल बनाएर लिएर जान सकौँ। म तपाईँहरू सबैलाई यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र सम्पूर्णलाई यो हाम्रो यो सरसफाई अभियानमा चाहिँ आज हाम्रो यो थकाली चोक टोल विकास समितिबाट सुरु हुन गइरहेको यो जुन पूर्ण सरसफाई अभियान छ, डिभिजन यो सरसफाई डिभिजन कार्यालयबाट पाल्नुभएका ईश्वरी सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विगतदेखि 2074 सालमा जब स्थानीय चुनाव भयो, त्यस लगत्तै विभिन्न हाम्रो यो कञ्चन गाउँपालिकामा टोल विकास समितिहरू गठन भए र कति टोल विकास समितिहरू निष्क्रिय नै रहे होलान् र कतिले चाहिँ राम्रो कामहरू पनि गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। थकाली चोक टोल विकास समिति एउटा नमुना समितिको रूपमा आज चाहिँ स्थापित भएर आज चाहिँ यो डिभिजन कार्यालयबाट पनि हामीलाई आज पहिलो सुरुवात शुभारम्भ नै यो थकाली चोक टोल विकास संस्था मार्फत गर्ने भनेर जुन हाम्रो यस कञ्चन गाउँपालिका वडा नम्बर 4 को थकाली चोकबाट शुभारम्भ गर्न चाहिँ हामीलाई जुन उहाँले एउटा प्रेरणा दिनुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले अहिलेसम्म गरिएका कुराहरूलाई सुन्दा लाग्छ हिजोका दिनहरूमा चाहिँ काम भएन र अबको दिनमा गर्नुपर्छ भन्ने धारणाहरू धेरै आइराख्दा हामीले भन्नुपर्ने कुराहरू हाम्रो वास्तविक समस्या के हो त? हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू गऱ्यौँ, तर हामीले हाम्रो यो गाउँमा हामीले भोगिरहेको यो खानेपानीको समस्याहरू हामीले अहिलेसम्म पनि यो कुराहरूमा कहिले पनि अहिलेसम्मका वक्ताहरूले यो कुरा उठाउनु भएन। रुद्रपुर खानेपानी उपभोक्ता समिति आजको आयोजक हुँदै गर्दा रुद्रपुर खानेपानी संस्थाले अहिलेको दिनको 24 घन्टामा कति दिन पानी हामीलाई छोड्छ? रुद्रपुर खानेपानी संस्थामा जम्मा भएको जुन त्यहाँको चाहिँ आम्दानी छ, त्यो आम्दानीको पारदर्शिता के हो त? जुन संस्थाबाट आम्दानी भयो त्यो संस्थामा जब तपाईँहरूले त्यो किसिमको ब्याकअप पनि राख्न सक्नुहुन्न भने तपाईँहरूले हामीले अहिले पनि भोगिरहेको छौँ। 2 बजेदेखि 4 बजेसम्म हामीले खानेपानीको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। हामीले यो के भोल्टेजको कारणले गर्दा हामीले चाहिँ पानी सुचारू गर्न सकिरहेको अवस्था छैन भन्ने कुराहरू गर्नुभयो। हामीले रुद्रपुर खानेपानीबाट आम्दानी भएको कुरालाई हामीले त्यसैको प्रायोजनमा युज गर्न सक्छौँ कि सक्दैनौँ त? हाम्रो वार्षिक आम्दानी कति हो र हामीसँग कति छ र हामीले किन चाहिँ यो खानेपानी चाहिँ हामीले 24 घन्टा हामीले उपभोक्तालाई दिन सक्दैनौँ? यो कुराहरू अहिलेसम्मका वक्ताहरूले कसैले पनि यो कुराहरू उठाउनु भएन। र आदरणीय भर्खरै एकजना दाजुले भन्नुभयो वनका काठहरू कुहिएर गए, त नेपालको वन ऐनले भन्छ त्यो सम्पूर्ण ढलेका रुखहरू उठाएर बिक्री गर्न भनेर भन्छ, तर के छ भन्दा नेपालको कानुन नियम तपाईँहरूले देखिरहनु भएको छ। तपाईँले यातायात स्वरूप एउटा बाइकको ट्याक्स तिर्दा त्यो हामीले सडक राम्रो होस् भनेर तिरेको हो नि त, तर त केमा जान्छ भन्दा तल बत्तामा जान्छ। त्यही भएर हामीले अरूलाई त्यो गर्नुभन्दा अगाडि हामीले पहिला हामीले के गर्यौँ र यसको आधारहरू के के हो, यसका नीति नियमहरू के के हुन् भन्ने कुराहरू पनि आफूले जान्दा जान्दै पनि यो जनताहरूलाई चाहिँ सामान्य जनताहरूलाई यो गरेन र त्यो गरेन भन्ने कुराहरू हामीले चाहिँ अरूलाई मात्र दोषारोपण गर्ने अवस्था छ। जस्तै यो पूर्ण सरसफाइ कार्यक्रम आज यहाँ आउँदै गर्दा त्यो हाम्रो अधिकार होला, तपाईँले चाहिँ त्यो चिसो पानीमा लगेर तपाईँले डम्पिङ साइट बनाउने तपाईँको अधिकार होला। त्यो अधिकार तपाईँले पाउँदै गर्दा त्योभन्दा पारिपट्टिको जनताको, त्यहाँको जनताको अधिकारलाई चाहिँ हामीले सुनिश्चित गरेछौँ कि गरेछैनौँ भन्ने कुरा पनि हामीले मनन गर्न जरुरी छ। यो भन्दै गर्दा यो फुच्चे केटा आएर यति धेरै विरोधाभासका कुराहरू गरे भनेर पनि भन्नु होला, तर यथार्थ यही नै हो। हामीले डम्पिङ साइट बनाउन नसकेको अवस्था पनि हो। तपाईँलाई म स्मरण गराउन चाहन्छु, तुलसीपुर उपमहानगरपालिकाले गत आर्थिक वर्षमा 1 करोड 25 लाख डम्पिङ साइट व्यवस्थापन निर्माणका लागि चाहिँ स्थानीय सरकारले चाहिँ बजेट छुट्याएको छ। त्यो प्रश्न गर्दै गर्दा हिजोसम्म पनि स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। हामीले प्रश्न गर्नै पर्छ। त्यो 1 करोड 25 लाख रुपियाँ चाहिँ उहाँहरूले एउटा डम्पिङ साइट खोल्न तुलसीपुर उपमहानगरपालिकाले गर्न सक्छ भने कञ्चन गाउँपालिकाले सक्छ कि सक्दैन त?
तपाईँको चाहिँ नगर्ने फोहोर राख्नका लागि घर निर्माणका लागि 75 लाख रुपियाँ छुट्याएको छ गत आर्थिक वर्षमा। त्यो कुराहरू हामीले पनि त गर्न सक्छौँ होला नि। स्थानीय तह 2000 तपाईँको चाहिँ 2068 फोहोर मैला ऐन 2068ले फोहोर मैला व्यवस्थापन गर्ने गराउने दायित्व स्थानीय तहलाई तोकिएकै हो र यो जिम्मेवारी स्थानीय तहले ल्याउनै पर्छ। र तपाईँहरूलाई स्मरण गराउँछु, म थोरै खानेपानीतिर जान चाहन्छु। नेपालको 1 करोड 1 लाख 1 करोड 8 लाख जनसङ्ख्यासँग उपयुक्त सरसफाइको चाहिँ सुविधा नभएको युनिसेफले चाहिँ अहिलेको तत्कालको चाहिँ एउटा डेटामा चाहिँ तथ्याङ्क देखाउँछ उसले। र 35 लाख जनसङ्ख्यासँग आधारभूत खानेपानीको सुविधा चाहिँ अहिले करिब करिब 35 लाख जनसङ्ख्यालाई चाहिँ आधारभूत खानेपानीको सुविधा छैन। हामी नेपाल दोस्रो धनी देशको रूपमा चिनिन्छौँ पानीको लागि, तर पनि हामीसँग अझै पनि 35 लाख जनसङ्ख्यासँग हामी चाहिँ यो खानेपानीको सुविधा चाहिँ उपलब्ध भएको अवस्था चाहिँ छैन। र तपाईँ 1980मा हाम्रो यो खानेपानीको योजनाहरूको बारेमा सरले कुरा गरिसक्नुभयो र 1990मा 46% घरधुरीसँग खानेपानी सुविधा रहेको र हाल 95% सम्म चाहिँ खानेपानीको पहुँच छ भन्ने तथ्याङ्क पनि निकालेको छ। र त्यस्तै गरी 6%बाट अहिले 62%सम्म सरसफाइको सुविधा चाहिँ युनिसेफले नेपालमा चाहिँ 62%सम्म चाहिँ सरसफाइको सुविधा उपलब्ध गराइएको पनि तथ्याङ्क निकालेको छ। त्यस्तै गरी हामीले खानेपानी हाल 95%लाई पुर्याउन सके पनि हाम्रो सामान्य नेपालको कुल जनसङ्ख्याको 71% र विपन्न परिवारको 91%मा चाहिँ खानेपानीको तपाईँको चाहिँ खानेपानीमा हाम्रो चाहिँ फोहोरको कारणले गर्दा इकोली भन्ने ब्याक्टेरिया चाहिँ हाम्रो पानीमा चाहिँ पाइएको अवस्था पनि हो, जसले गर्दा तपाईँहरूलाई डाइरिया, नौजिया, हेडेक जस्ता यस्ता बिरामीहरू पनि यसले चाहिँ क्रिएट गर्छ। र हामीले अघि नै दिशामुक्त क्षेत्र, मानिसले गर्ने दिशा त मुक्त भयो, तर गाई चौपायाले गर्ने दिशामुक्त चाहिँ कुन सरकारले र कहिले कसले गरेको छ अहिलेसम्म? तपाईँको मानिस र पशु पक्षीबाट निस्केको जुन चाहिँ वेस्टहरू छ त्यसले नै तपाईँको चाहिँ त्योबाट यो किसिमको यो तपाईँको इकोली जुन ब्याक्टेरिया छ यो चाहिँ यसबाट चाहिँ त्यो पानीमा जब चाहिँ यसको चाहिँ मिश्रण हुन्छ तब यसले चाहिँ एउटा चाहिँ त्यो ब्याक्टेरिया हामीले यो नाङ्गो आँखाले देख्न चाहिँ सकिँदैन, तर त्यो 91% विपन्न परिवारहरूले त्यो ब्याक्टेरिया चाहिँ हामीले युज गरिरहेको अवस्था हो। त्यसै कारण म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई हामीले यो तथ्याङ्क निकाले पनि हामी वास्तविक धरातलमा आउँदै गर्दा हामीले हाम्रो गाउँ, हाम्रो ठाउँ र हाम्रो समाजलाई सफा राख्नुपर्छ भन्ने मान्यता नै हो। र हामीले यो भन्दै गर्दा जस्तै कञ्चन गाउँपालिकाले एउटा डम्पिङ साइटको चाहिँ निर्माण गर्नुपर्छ र त्यसले चाहिँ कालान्तरसम्म पनि हामीलाई चाहिँ त्यो ठाउँमा लगेर विभिन्न जस्तै डिस्पोजेबल, नन डिस्पोजेबल खालका चाहिँ त्यो तपाईँको डम्पिङ साइटहरू बनाउने र यहाँबाट जस्तै ट्र्याक्टरको सुविधा भन्नुभयो अघि अङ्कलले, जस्तै 50 रुपियाँ उठाउने गरिन्छ, त्यसमा जस्तै रुद्रपुर खानेपानी सरसफाइ उपभोक्ता संस्था छ, थोरै सरसफाइसँग जोडिएको हुनाले त्यहाँको केही रकमहरू पनि हामीले यो सरसफाइसँग चाहिँ हामीले चाहिँ युटिलाइज गर्न सकिन्छ कि सबै कुराहरूलाई हेरेर जस्तै वनमा सामुदायिक वनमा भएका आम्दानीहरूलाई सामुदायिक वनको विभिन्न जडीबुटीहरू चाहिँ रोप्नको लागि अथवा प्लान्टेसन गर्नको लागि त्यसैमा युटिलाइज गर्ने। हामीले के छ भन्दा हामीले जहिले पनि रुद्रपुर खानेपानी होस् चाहे सामुदायिक वन होस्, हामीले त्यसको आम्दानी केमा गर्छौँ? भौतिक संरचनामा गर्छौँ, बाटोमा हाल्छौँ, भवन बनाउँछौँ, एसी हाल्छौँ, एउटा चाहिँ हल बनाउँछौँ, मान्छेलाई देख्न राम्रो होस् भन्ने मात्र हाम्रो सोच चाहिँ हाम्रो कन्सेप्ट त्यति नै छ। हामीले हाम्रो चेतना स्तरमा के भयो भन्दा विकास भनेको हामीले देखिने आँखाले देखिने कुराहरूलाई मात्र विकास मानिएको छ अहिलेसम्मको रेसियोमा। शिक्षा र स्वास्थ्यमा हामीले के विकास, हामीले चाहिँ यो गाउँपालिकामा के गर्न सकियो त भन्ने कुराहरू पनि प्रमुख हो। त्यसैले सम्पूर्णमा के अनुरोध गर्छु भने सकेसम्म सम्पूर्ण जनता, कञ्चन गाउँपालिकाको जनता खानेपानी, स्वच्छ खानेपानी पिउन पाउनुपर्छ र हाम्रो यो ठाउँलाई चाहिँ सानो भनाइहरू यही अन्त्य गर्दै तपाईँहरू यो प्रचण्ड गर्मीमा पनि यसरी सुनेर बसिरहनुभएको छ, तपाईँहरूप्रति कृतज्ञ हुँदै म मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अहिले बुटवलमा काठमाडौँमा जस्तो एकदमै फोहोर फ्याँक्नै नसक्ने अवस्था त छैन, तर त्यो क्रमशः जब जब घरहरू एकदमै बाक्लो हुँदै जान्छन् त्यसपछि हाम्रो खेती गर्ने योग्य जमिनहरू पनि तपाईँको घरमा परिणत हुन्छ। त्यस पछाडि हामीले फोहोर बाटोमा फ्याँक्ने परिस्थिति सिर्जना हुनसक्छ। त्यसकारण त्यसको लागि भनेर अहिलेबाट नै यो तयारी सुरु भएको छ। जस्तै थगाइचोकमा पनि त्यो स्थिति अब सुरु हुने क्रम जारी देखिएको छ, तर भित्रभित्र कुना काप्चामा हामीलाई अझै त्यो स्थिति आएको छैन, तर पछि काठमाडौँमा जस्तै यो स्थिति आउन सक्छ। अहिले हामीले देख्न सक्छौँ चिसापानीमा तपाईँको चाहिँ मलाई काठमाडौँको याद आउँछ, त्यहाँ पुरा बाटोकै साइडमा फोहोर फ्याँकिएको छ। त्यसकारण अब यस सम्बन्धी हाम्रो फोहोर व्यवस्थापन कसरी गर्दैछ गाउँपालिकाले, यी यावत कुराहरू अब हाम्रा नवनिर्वाचित गाउँपालिका अध्यक्षज्यूको चाहिँ ध्यान आकर्षण भएकै हुनुपर्छ। त्यसकारण अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइरहेका छौँ। त्यसकारण फोहोर व्यवस्थापन सम्बन्धमा कञ्चन गाउँपालिकाले के कस्तो किसिमको प्रोसेसहरू चाल्ने प्रोसेसमा छ, यी सम्पूर्ण कुराहरू राख्नको निम्ति म आजका प्रमुख अतिथि यसै कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालजीलाई म हार्दिक अनुरोध चाहन्छु।
विभिन्न किसिमका समस्याहरू हुन सक्छन्, हामी कहाँ पनि छन्। यो मानव सभ्यताको सुरुवातदेखि अहिलेसम्म पनि चलिआएको निरन्तर प्रक्रिया हो। एउटा समस्या सिर्जना हुन्छ, त्यसलाई समाधान गर्छौँ, अर्को नयाँ उत्पत्ति हुन्छ, त्यसलाई पनि समाधान गर्छौँ, फेरि नयाँ आउँछ। यो गतिशील समाज हो। गतिशील समाजमा यी हरेक कुराहरू त्यस्तै गरेर आउँछन् र हामीले जुन बेला जुन प्रकृतिको समस्या आउँछ हामीले फेस गर्नुपर्ने हुन्छ, त्यसलाई निराकरण गर्नुपर्ने हुन्छ। यो हाम्रो दायित्व हो, जिम्मेवारी हो, त्यो महसुस पनि गरेका छौँ। तर पनि सबै कुरा एकैपटक एकैचोटि समाधान गर्न कठिन पनि हुँदो रहेछ। हामीले समाधान गर्नको निम्ति हामीसँग भएको भौतिक स्रोतहरू, आर्थिक स्रोत, विभिन्न कृषिका कुराहरूले त्यसलाई प्रत्यक्ष प्रभाव पार्छ। जस्तै यहाँको फोहोर व्यवस्थापनको सन्दर्भमा सायद 5-6 दिन भयो डेलिगेसन जानुभएको थियो कार्यालय, मैले उहाँको सबै कुराहरू पनि बुझेर हामी एउटा सर्वदलीय सर्वपक्षीय एउटा बैठक राख्छौँ। त्यो बैठकले डम्पिङ साइट खोज्ने प्रयत्न गर्छौँ, कहाँ भेटिन्छ, भेटिसकेपछि पहिला ठाउँ भेट्नु पर्यो, भेटेको ठाउँलाई उचित व्यवस्थापन गर्नलाई के गर्नुपर्छ, लगानी गर्नु पऱ्यो भने हामी गरौँला भनेर मैले भनेको थिएँ। र अत्यन्तै व्यस्तताले गर्दाखेरि त्यसको बैठक पनि आजसम्म राख्न सकेको छैन। सायद पर्सिको लागि यो बैठक मैले राख्नेछु। दुईटा कुरा सँगसँगै भएको हुनाले दुइटै कुराको सँगै यो फोहोर व्यवस्थापनको कुरा र हामी जग्गा नाप जाँचको अन्तिम अन्तिम चरणमा गएका छौँ। एउटा सर्वदलीय समिति गठन गर्नुपर्ने हुन्छ र सर्वदलीय समितिमा जग्गा नाप्दाका सन्दर्भमा अहिलेसम्म भएका प्रगति र भोलिका दिनमा चाल्नुपर्ने कदमहरूको बारेमा व्यापक छलफल गर्नुपर्ने भएको हुनाले दुईटै इस्युलाई एकै दिन राखेर छलफल गर्न सकियो भने कम्तीमा एक दिन त बस्ला। हामीलाई समयको अत्यन्तै अभाव भएको छ। कतिपय यस्ता कार्यक्रमहरू अन्यत्र बन्छन्, जस्तै हिजो लुम्बिनी प्रदेशको एउटा कार्यक्रम थियो, त्यसैको कार्यक्रममा दिनभरि त्यहाँ मेरो 8 बजेदेखि कार्यक्रम थियो। 8 बजेको कार्यक्रम बुटवलमा जानलाई 6:30 7 बजीतिर हिँड्नु पऱ्यो।